जसले आतङ्ककारी आज भनिरहेछ र हिजो पार्टीको हुइप मानेर भोट हाल्यो र प्रचण्डलाई र प्रधानमन्त्री बनायो, दोस्रो पल्ट पनि भोट हाल्यो, प्रचण्डले 98% भोट पाएर चाहिँ तपाईँको विश्वास मत पाए। प्रचण्डभन्दा पनि प्रचण्डलाई भोट हाल्ने चाहिँ र अहिले आतङ्ककारी भने चाहिँ त्यो महाआतङ्ककारी हो। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको ब्रान्डेड ठग हो, त्यो एजेन्डा बेच्न सिपालु मान्छे हो। जुङ्गा कालो हुँदै गएका, कपाल पलाउँदै गरेका तर बुद्धि नपलाएकाहरूले बिगारे। ठमेल र दरबारमार्ग 81 सालबाट आजबाट चौबिसै घण्टा खुल्यो। व्यापारीहरू हेर्नुहोस् त के भनेका छन् त्यहाँ व्यापारीले, त्यो भिडियो राखिदिनु न। एक जुगमा एक दिन एक पटक जन्मिन्छ भने हो रहेछ, रबि लामिछाने जन्म्यो भनेका छन्। हेर्नुहोस्,
एक युगमा एउटा मान्छे एकपल्ट जन्मन्छ, उसले उथल पुथल ल्याउँछ भनेको छ नि। गृहमन्त्रीजीसँग मेरो व्यक्तिगत चिनजान त खास छैन, तर उहाँको चाहिँ जुन नेचर छ, मलाई अमेरिकाबाट आएपछि उहाँले जुन न्युज मिडियामा काम गर्नुभयो त्यति बेलादेखि नै उहाँ चाहिँ मेरो टाइपको मान्छे हो जस्तो लाग्छ के।
अनि आज हेर्नुहोस् त गृहमन्त्रीज्यूले चाहिँ तपाईँको प्यासेन्जरहरूलाई साझा बसमा चढेर लड्डु बाँडेर 10 चाहिँ तपाईँको नयाँ वर्षको शुभकामना आदान प्रदान गरेको, कसले चाहिँ तपाईँको हाई हाई गरेको हेर्नुहोस् त।
ल दाइ, शुभकामना छ है नयाँ वर्षको।
चिन्नुभयो उहाँलाई?
तपाईँको कसले गीत दिन्छ र? एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आई साहबले यसमा मेहनत गरिरहनु भएको छ। सुरक्षा निकायका कैयौँ साथीहरूलाई सुझाव मागिसकेको छु। काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति भन्छु तपाईँलाई।
सेवा अवधिको विषय सबै
यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्रसेवकहरूलाई काहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। ढुक्क हुनु।
अहिले बडुवामा चाहिँ केही प्रश्नहरू उठ्यो।
प्रश्न एकतिरबाट उठेको प्रश्न हो, त्यसको धेरैतिरबाट हेर्नुपर्छ। त्यस्तो अवस्था रहँदैन अब, त्यसैलाई अन्त्य गर्ने।
यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण, केही अर्थ, यसको के म्यासेज दिन खोज्नु भएको?
अब यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि, पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि। पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो। र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो। किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ। त्यसको लागि टिम आफ्नो परिवारसँगै बसेर नयाँ वर्ष मनाउँ भन्नको लागि आएको। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको।
बालेन शाहले के भन्यो भन्दा आन्दोलन गर्न पाइन्छ, तर आन्दोलनको नाममा जसले बाटो फोहोर गर्छ, जसले चाहिँ विभिन्न क्षति गर्छ, त्यसले चाहिँ तुरुन्त बाटो फोहोर गर्नेले आएर सफा गर्नुपर्छ भनेर उनले 3 दिने पत्र काट्दै नि। अब चाहिँ फेरि अर्को चाहिँ स्ट्याटस लेखेर अथवा एउटा चाहिँ तपाईँको चाहिँ कानुन पास गरेर महानगरपालिकाभित्र कुनै पनि ठाउँमा रिङ रोडभित्रै चाहिँ तपाईँको चाहिँ आन्दोलनको कुनै पनि कार्यक्रम गर्न नपाउने भन्ने, आन्दोलन गर्न लागि जान्छ चोभारमा, हेर्नुहोस् चोभारमा छुट्याइदियो। बालेन शाहले एउटा ढुङ्गा पनि नहानिकन यो ठाउँमा पुगे, यो पनि पृथक भयो। हेर्नुहोस्, न टायर बाले न आन्दोलन कहीँ पनि चाहिँ उनले चाहिँ विध्वंस गराए। उल्टो के भनेको छन् उनले भन्दा म संस्कृति बचाउँछु भनेका छन्, बचाइरहेको छन्। बाटोमा हेर्नु त्यो फल्चाहरू कुन दिनले त्यो फल्चा पनि आगो लाउँछन् क्या, त्यही कारण त यहाँ लहटिहाल्नुपर्छ यो आन्दोलनकारीहरूलाई, यो रिङ रोडबाट बाहिर लहट्नुपर्छ। यो खोलाको चाहिँ हामीलाई साह्रै माया लाग्छ, किन भन्दा हामीले सफा गरेका छौँ, भित्र हात हालेर हिरा छाने हातरी छानेका छौँ हामीले, भित्र हात हालेर पुरै।
हो र?
यो खोलाको चाहिँ साह्रै माया लाग्छ हामीलाई भनेर त्यो एकजना महिलाले किन थुतुनो चलाउनु पर्दो रहेछ त, खै कहिले थुतुनो चलाएको देखाएको छैन हामीले बालेन शाहले आजसम्म, खै कहिले दिएको छैनन्।
खोइ रियाक्सन दिए कहिले छैन, जसले जेसुकै भनौँ।
2 वर्ष भयो अझसम्म एउटा अन्तर्वार्ता थाहा छैन हामीलाई।
दर्शकवृन्द नमस्कार। PNB खबर .com को विशेष श्रृङ्खलामा हामीसँग हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त आज 2081 सालको पहिलो दिन, यहाँलाई नव वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सर।
अब तपाईँको PNP खबर .com को होल टिम, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालवासी हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ देश विदेशमा, सबैलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैको उन्नति प्रगति होस्, कसैको पनि चाहिँ तपाईँको चाहिँ यो वर्ष अशुभ नहोस्, शुभै शुभ होस् भन्ने कामना गर्न चाहन्छु। र मेरा चाहिँ तपाईँको चाहिँ शुभचिन्तकहरूलाई पनि तपाईँको मिडिया मार्फत एकमुष्ट रूपमा तपाईँको धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
समग्रमा 2080 साल कस्तो रह्यो जस्तो लाग्छ सर? मैले त
2080 साल चाहिँ अलि उथलपुथलकै वर्ष भयो। हेर्नुहोस्, 79 सालमा निर्वाचन भयो, त्यस पछाडि तेस्रो दलको हैसियतले प्रचण्ड प्रधानमन्त्री हुनुभयो। नेपाली काङ्ग्रेससँगको उहाँको चाहिँ तपाईँको चाहिँ चुनावी मोर्चा थियो। त्यस पछाडि एमालेसँग मिलेर सरकार बनाउनु भयो, फेरि एमालेलाई छोड्नुभयो, फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, फेरि काङ्ग्रेसलाई छोडेर फेरि एमालेसँग मिलेर अहिले सरकार बनाइरहनु भएको छ होइन। अब नयाँ दलको उदय भएको छ 79 सालमा र चाहिँ तपाईँको केही परिवर्तन गर्छ कि भन्ने अलिकति आश देखिन्छ। त्यही पनि जनतामा चाहिँ निराशै निराश किन छ भन्दा अब 79 सालतिर तपाईँ हाम्रो टाउकामा थाप्लोमा ऋण 78-79 हजार थियो होला पर व्यक्ति, अहिले 83 हजार पुग्यो भन्छन्। अब यो हिसाबले हेर्दा हेर्दा पनि 80 सालमा हाम्रा नेताहरूले चाहिँ राष्ट्रिय सहमति गरेर नेता र ब्युरोक्राट स्थानीय तहदेखि प्रदेश सरकार हुँदै केन्द्रीय सरकारसम्मका नेताहरूले कमसेकम 200 अरब जति भ्रष्टाचार गरेर खायो होलान् तलब भत्ता र भ्रष्टाचारमा। 200 अरब जति, 200 अरब जति, 2 खर्ब जति तलब भत्ता।
200 अरब, 2 खर्ब।
यो चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ के सरकारले दिने बाहेकका अरू होइन, लिगल कमिसन र चाहिँ भ्रष्टाचार गरेर तलब भत्ताको कुरा होइन कि लिगल कमिसनका कुराहरू र अनि इलिगल करप्सनका कुराहरू गरेर यिनीहरूले 200 अरब जति खाएको हुनुपर्छ। किन भन्दा यिनीहरूले के पनि गर्दा रहेछन् भन्दा विदेशीले दिएको सब्सिडिजमा पनि करप्सन गर्दा रहेछन् के। हेर्नुहोस्, लोनमा पनि करप्सन, सब्सिडिजमा पनि करप्सन, अनुदानमा पनि करप्सन गर्दा रहेछन्।
अनुदानमा पनि कसरी अनुदानमा चाहिँ कसरी गर्छन्?
अब अनुदान आउँछ अनि कहाँ कुन क्षेत्रलाई भनेर उनीहरूले दिया हुन्छ त्यो क्षेत्रलाई पुग्दैन। नागढुङ्गाबाट तलतिर चाहिँ पैसा जानु पऱ्यो भने त त्यो माछाको जालबाट तपाईँ माछा चाहिँ अड्केको पानी चाहिँ चुहिए जस्तै चुहिने त्यो हो नि, ठुल्ठुलो माछा जालमै बस्ने हो, अलिअलि चुहिएर तलतिर झर्ने हो नागढुङ्गाबाट तलतिर, भनेको 4 भन्छ भनेबाट तलतिर। मैले हिजो मात्रै एउटा समाचार पढ्दै थिएँ, दाङको घोराई उपमहानगरपालिकामा पानी लिन जानलाई बिहान 2 घन्टा हिँड्न पर्ने अरे इनारमा जानलाई।
इनारमा जानलाई।
इनारमा जानुपर्ने पानी लिनलाई उपमहानगरपालिका अवस्था त्यो छ। हेर्नुहोस्, अनि भ्रष्टाचार स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचार चाहिँ तपाईँ त्यसै मौलाएको छ। केही राम्रा कामहरू हुन थालेका पनि थिए, विभिन्न फाइलहरू खुले। हेर्नुहोस्, सुनकाण्डदेखि लिएर लिटल बुद्ध काण्डसम्म भए होइन, लिटल बुद्धहरू पक्राउ पर्ने कुराहरू भए, धर्मगुरुहरू। तर यो सबै कुराले चाहिँ तपाईँको चाहिँ यसले टुङ्गोमा पुग्न सकेन। हेर्नुहोस्, अब यो सबै कुराहरू भनिरहँदाखेरि के देखिन्छ भन्दा अब निराशै निराशाको कुरा किन भन्ने पनि लाग्छ मान्छेलाई। तर आशा गर्ने ठाउँ के रहेर बाँकी। काठमाडौँका सटरहरू पहिला 6 महिना अगाडिदेखि बुक गर्नु पर्थ्यो, 3 वर्षको भाडा तिरेपछि बल्ल सटर पाइन्थ्यो। अहिले सटर खाली छ भने सटर प्रशस्त देखिन थालेको छ। व्यापारको अवस्था यो छ। हेर्नुहोस्, र एउटा लोभ लाग्दो काम चाहिँ के भएको छ भन्दा ठमेल 24 घन्टा खुल्ने भयो। हेर्नुहोस्, रविले गरेको चमत्कार चाहिँ बालेन र रविको केमिस्ट्री मिलेर, अस्ति बालेन र रविको बुधबार भेट भएको यही कारणले रहेछ नि त। हेर्नुहोस्, ठमेललाई खुलाउने सम्बन्धमा चाहिँ बालेन र रविको केमिस्ट्री मिल्यो, बालेन र रविले चमत्कार गरे, ठमेल 24 घन्टा खुल्न थाल्यो। हिजो बेलुका 11-12 बजे 1 बजेसम्म पनि ठमेलको चहल पहल हेर्दाखेरि चाहिँ व्यापारीहरू उत्साहित छन्। हेर्नुहोस्, कमसेकम अब केही न केही चाहिँ व्यापार व्यवसाय अगाडि बढ्ने भयो। अनि चाहिँ तपाईँको चाहिँ व्यापारी भइसके पछाडि अब त्यहाँ जाने सेवाग्राहीदेखि लिएर सबैको हुँदाखेरि के भन्दा अब अलिकति पैसा चाहिँ चलायमान हुने जस्तो देखिन्छ। तर समग्रमा यी सबै कुराहरू हुँदाहुँदै पनि अब सरकार परिवर्तन भयो, 15 महिनामा 3 पटक परिवर्तन भयो। हुन त प्रचण्डले राप्रपा जस्तो राजावादी पार्टी जसले प्रचण्डलाई आतङ्ककारी भन्छ पटक पटक, उसको समर्थनमा पनि सही सरकारमा बनायो उसले पहिलो पटकै पुस 10 गते होइन।
होइन, एउटा कुरा नि सर, म यहाँ सर एउटा कुरा हजुर छैन, सुन्नु न, राप्रपाले नि पटक पटक राप्रपाका सांसदहरूले प्रचण्डलाई आतङ्ककारी आतङ्ककारी भनेका छन् क्या।
त्यस पछाडि अब म भन्दै जान्छु नि, सकाउनुहोस्, भन्दै जान्छु।
आतङ्ककारी भन्ने थाहा थियो भने हिजो समर्थन दिएर प्रधानमन्त्री बनाएको चाहिँ किन? तिमी आतङ्ककारीलाई प्रधानमन्त्री बनाउने तिमी पो खराब रहेछौ जस्तो लाग्यो।
हो, जसले आतङ्ककारी आज भनिरहेछ र हिजो पार्टीको हुइप मानेर भोट हाल्यो र प्रचण्डलाई र प्रधानमन्त्री बनायो, दोस्रो पटक पनि भोट हाल्यो, प्रचण्डले 98% भोट पाएर चाहिँ तपाईँको विश्वास मत पाए। प्रचण्डभन्दा पनि प्रचण्डलाई भोट हाल्ने चाहिँ र अहिले आतङ्ककारी भने चाहिँ त्यो महाआतङ्ककारी हो। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको ब्रान्डेड ठग हो। हेर्नुहोस्, त्यो एजेन्डा बेच्न सिपालु मान्छे हो।
त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको पदको निमित्त जे पनि पदको निमित्त गरेका रहेछन्। यिनीहरूले राजा ल्याउने होइन, प्रचण्ड चाहिँ तपाईँको चाहिँ देउवालाई प्रधानमन्त्री बनाउने भनेर मैले पटक पटक भनिरहेको छु, उनीहरूको कुराबाट आइरहेको पनि छ होइन। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा झुटको खेती हो, झुटको पुलुन्द हो। नेपाली जनताले बिस्तारै यो कुरा चाहिँ तपाईँको यसलाई हिसाब किताब हुन्छ र चाहिँ तपाईँको चाहिँ नेपाली जनता चाहिँ तपाईँ त्यो हिसाबले चाहिँ अगाडि बढ्छन् भन्ने चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ। अब 81 साल समग्रमा 80 साल चाहिँ जुङ्गा कालो हुँदै गएका,
ओली
कपाल पलाउँदै गरेका तर बुद्धि नपलाएकाहरूले बिगारे। 80 साल उनीहरूको हातमा जे देश गयो, जुङ्गा पनि कालो हुँदै गए, कपाल पनि पलाउँदै गयो, तर बुद्धि यिनीहरू कहिले पलाएन। त्यस पछाडि यिनीहरूले देशलाई गोब्रेमा पारे। हेर्नुहोस्, बुद्धि पलायो भए त कमसेकम बन्थ्यो होला देश। हो, यही मार्काका भनेको मैले ठ्याक्क चाहिँ ओलीलाई मात्रै भन्न खोजेँ नि होइन कि अरूको नि जुङ्गा कालो हुँदै गएको छ, शेरबहादुरको पनि झप्पै कपाल छ नि, हेर्नुहोस् पलाउँदै गएको छ।
अरूको त कपाल पला।
हेर्नुहोस् प्रचण्ड पनि जुङ्गामा ताउ लगाइरहेछन्, हेर्नुहोस् चाहिँ एक्सर्साइज गरेर ज्यान घटाइरहेछन्। त्यसले गर्दा जुङ्गा कालो हुँदै गएका, कपाल पलाएका तर बुद्धि नपलाएका यी स्वाटहरूले देश बिगार्यो समग्रमा चाहिँ तपाईँको 80 साल। त्यसरी चाहिँ तपाईँको 80 साल हाम्रो बित्यो। तर अब 81 साल हेरौँ, आजबाट डे फर्स्ट छ, पहिलो दिन छ, हामीले अहिले अशुभ नभनौँ, तर यो चाहिँ तपाईँको परिस्थितिमा चाहिँ तपाईँको 80 साल गुज्रिसके पछाडि र अहिले जुन हिसाबले सिनेरियो देखिरहेछ होइन, 81 साल नै त्यस्तो सन्तोषजनक हुन्छ होला भन्ने लाग्दैन। किन भन्दा 80 सालमै त्यस्ता मानिसहरू विदेश गए। हेर्नुहोस्, अब यहाँ त यो अङ्ग्रेजी, नेपाली, सामाजिक शिक्षा होइन, साइन्स यस्तो विषय नपढायो भने भयो कि सिधै जापानिज भाषा, कोरियन भाषा होइन, आइएल्सको क्लास बरु चाहिँ तपाईँको 9-10बाट सुरु गऱ्यो भने भयो। हेर्नुहोस्, बेकार झन्झट हुने रहेछ नि त पछि पढ्नु पर्दा, बरु यहीँ चाहिँ टिचर राखेर पढाइसके पछाडि त आखिर लहट्नु नै रहेछ। हेर्नुहोस्, उता त दक्षिण कोरिया लहट्ने नै रहेछ, जापान लहट्ने नै रहेछ होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लहट्ने नै रहेछ भने अब अरू नपढाउँ, के पढाउँ भन्दा कोरियन भाषा पढाउँ, जापानिज भाषा पढाउँ, चाइनिज भाषा पढाउँ। चाइना पनि अहिले चाहिँ तपाईँ धेरै लान थालेको छ होइन। अनि आइएल्सको बरु यहीँबाट सुरु गरौँ, भोलि चाहिँ तपाईँको कन्सल्टेन्सी धाउन पर्दैन, ब्रिटिस चाहिँ तपाईँको चाहिँ त्यो काउन्सिल धाउन पर्दैन, त्यहाँ पनि पढाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो गरौँ।
देश चाहिँ मान्छे उत्पादन गर्ने कारखाना मात्रै भयो है।
यो चाहिँ हाम्रो युवा युवती उत्पादन गर्ने अनि ज्यान छामेर बलियोहरूलाई चाहिँ तपाईँको चाहिँ दुबई कतार लखट्ने। हेर्नुहोस् है, हाइट नामेर ज्यान छामेर खसी किने जस्तो यो खसी बजारमा चाहिँ तपाईँको गर्दन चाहिँ तपाईँको ढाड छाम्छ नि होइन, यो गतिलो छ भनेर हो, त्यस्तो चाहिँ छामेर दुबई कतार पठाउने।
दसैँमा खसी किने जस्तै त्यो गर्दन छामेर।
अनि अलिकति बुद्धि भएको बुद्धिहरूलाई चाहिँ तपाईँको चाहिँ युरोप अमेरिका लखट्ने र बाँकी रहेको चाहिँ तपाईँको चाहिँ अब त्यही भनौँ न, अब कहीँ पनि जान नसक्ने खालको, अहिले देशकै चाहिँ बसेर के गर्छु भन्ने खालको चाहिँ तपाईँ मात्र देशमा अड्किने भयो। अब हेर्नुहोस्, अरू कोही पनि
केही गर्छु हो भने ठगेर खान्छु भन्ने मात्रै देशमा अड्किने भयो।
नेताको पछाडि लाग्यो भने ठगेर खान्छु भन्नेको चाहिँ तपाईँको भविष्य छ नेपालमा, होइन भने यहीँ के गर्छु भन्नेको चाहिँ भविष्य छैन। किन भन्दा
बिचरा कति मान्छे स्ट्रगल गरेका छन् कि म देशमै बस्छु, देशमै केही गर्छु। तपाईँको अस्ति छ नि नेपाल क्यान्सर हस्पिटलमा जाँदाखेरि एकजना डक्टर हुनुहुन्छ, उहाँ एकदम रिनाउन्ड पनि हुनुहुन्छ, म उहाँको नाम चाहिँ लिन चाहिनँ होइन, तर यो सर्जिकल अन्कोलोजीमा चाहिँ one of the best doctor हुँदो रहेछ नेपालमा अहिले।
मैले एउटा
मभन्दा झन् 2 वर्ष कान्छो हुँदो रहेछ, भर्खर 38 वर्षको होइन। अनि उहाँले भन्नुभयो क्या, झन् विदेशमै पढेर आएको हो म सर होइन, संसारको जुनसुकै देशमा पनि जान सक्छु, राम्रो तलब पनि आउँछ, तर तपाईँहरू जस्तो पीडितको सेवा गर्दाखेरि खुसी लाग्छ, त्यही भएर मात्रै बसेको, नत्र मलाई तपाईँहरूको पैसाको लागि नि तपाईँहरूबाट मैले 850 लिन्छु, तर त्यो 850मा कति 60% कति त सरकारलाई बुझाउनुपर्छ, मैले पाउने 200-300 रुपियाँ हो, त्यो 200-300 रुपियाँले मलाई केही हुनेवाला छैन होइन, तर म तपाईँहरूको मुहारमा खुसी ल्याउन सक्छु कि भनेर मात्रै बसेको भन्नुभयो।
हो
त्यो सुन्दा चाहिँ उहाँलाई एकचोटि प्रणाम गर्न मन लाग्यो।
एकदम म नि एकचोटि भक्कानिया छु। डाक्टर उपेन्द्र देवकोटाले चाहिँ तपाईँको चाहिँ एकचोटि त्यही भन्नुभयो न्युरो हस्पिटलमा होइन, उहाँले पनि म संसारको जुनसुकै कुनामा बिक्छु, हेर्नुहोस् राम्रै चाहिँ हस्पिटलले मलाई डिमान्ड गर्छ, बेला बेला गएर पनि आइरहेको हुन्छु महिनामा 3-4 चोटि, तर नेपालमा बसेर नेपालीको टाउको खोलेर जोडजाड गर्दाखेरि जुन मलाई आनन्द आउँछ, जुन हिसाबले नेपालीले रेस्पेक्ट गर्छन् होइन, त्यो डिस्चार्ज हुने बेला बरेर आँसु झार्छन्, गराममा अँगालो हाल्छन् होइन, भगवान् भन्छन्, त्यो कुरा मैले विदेशमा गएर त्यत्रो टाउको खोलिसकेँ, कहीँ पनि पाउँदिनँ त्यो कुरा। हेर्नुहोस् त्यहाँ के हुन्छ भन्दा मात्र पैसा तिरे हो, सरकारले गर्ने कर्तव्य हो, यसले गरे हो भन्ने हुन्छ अरे। हेर्नुहोस् लास्टमा भन्नलाई thank यूसम्म भनेर जान्छन् रे होइन, त्योभन्दा बढी केही भन्दैन।
त्यही त हो।
तर यहाँ त कति रेस्पेक्ट पाइन्छ। त्यही हाम्रो समाज भनेको अलौकिक समाज हो, हाम्रो संस्कृति अलौकिक छ, हाम्रो चाहिँ तपाईँको चाहिँ धर्म सबै कुरा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ रहनसहन बोलीचाली हाम्रो व्यवहार चाहिँ संसारको पृथक छ भनेर उहाँले भन्नुहुन्थ्यो कि होइन। त्यसले गर्दा यो हो। कतिपय सन्दर्भमा मान्छे हेर्नु न, तपाईँको बच्चालाई सोध्नु न, कतिपय बच्चालाई तिम्रो एम के छ भन्दाखेरि कसैले टिचर बन्छु भन्छ। हेर्नुहोस्, टिचरमा पनि मान्छे कति सन्तुष्टि हुनसक्छ क्या होइन, तलब त खासै हुँदैन नि। हेर्नुहोस्, सामान्य चाहिँ तपाईँको जीवनभर टिचर बन्दाखेरि पनि एउटा मोटरसाइकल चढ्ने हैसियत हुँदैन हेर्नुहोस् होइन, त्यो हुन्छ।
कहाँ आउनुहुन्छ? ऊ ठुलो नहुन्जेल चाहिँ टिचर बन्छु भन्छ।
अझ हेर्नुहोस् है, तर चाहिँ तपाईँको चाहिँ ठुलो भइसके पछाडि अब टिचर त टिचर चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालय पढ्न जानुभन्दा ऊ अन्तर्राष्ट्रिय विमानस्थलबाट हानिन थाल्छ हेर्नुहोस्, त्यो छ। अब अर्को चाहिँ तपाईँको चाहिँ कोही कोही इन्जिनियर बन्ने हुन्छ, कसैको डक्टर बन्ने हुन्छ हेर्नुहोस्, उनीहरूले भनिरहेको हुन्छन् यसरी। तर बिस्तारै त्यो एम परिवर्तन हुँदै जान्छ हेर्नुहोस्। देशभित्र जतिसुकै अब हेर्नु न, डक्टरको चाहना चाहिँ बिरामी मार्ने हुन्छ र भने के कुनै पनि डक्टरले बिरामी मार्न चाहन्छ त भन्नुहोस् त, त्यो त भवितव्य हो नि होइन।
चाहँदैन नि।
र कुनै पनि टिचरले मेरो विद्यार्थी फेल होस् भन्छ र भने क्या हेर्नु, त्यो त भवितव्य हो नि हेर्नुहोस्।
भवितव्यहरू त्यहाँ त उसको पनि त कमजोरी हुन्छ नि, विद्यार्थीको पनि कमजोरी हुन्छ होइन।
अनि विद्यार्थीको कमजोरी हुन्छ। अनि हामी पनि कस्तो छौँ नि फेरि, कुनै पनि रोगको थर्ड स्टेजमा मात्र जान्छौँ हस्पिटल, अनि जिम्मा लगाइदिने हो क्या डक्टरलाई, बचन भए बचन नत्र नै भन्ने
होइन डक्टरको त के हो होइन, कोही कोही त नक्कली डक्टर पनि छन्, तर डक्टरको त के हो भने डक्टरले तपाईँको सर्जरी गर्ने हो, उसले औषधि लेखिदिने हो होइन, यो रोग छ यसो गरे ठिक हुन्छ भने हिल गर्ने त हाम्रो शरीरले हो नि।
हो त।
अझ कतिपय त भगवान्को हातमा हुन्छ सर, मिराकल त भगवान्को हातमा हुन्छ नि।
अनि त्यही त देख्नु भएन, ल भारतमा देख्नु भएन अस्ति भगवान्को चाहिँ पूजा गरेर डक्टरहरूले पनि पुरै आरती उतारेको, बिरामीलाई छेउमै राखेर चाहिँ तपाईँ पुरै भगवान्को आरती उतारेर गरिरहेको
अब ह्युमन बडी यति कम्प्लेक्स छ कि अहिलेसम्मको सबै मान्छेले बुझ्नै सकेका छैनन्।
हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ
अहिले मैले अध्ययन गर्दै जाँदाखेरि टोटल मेडिकल साइन्सले ह्युमन बडीको सबै फङ्सन बुझ्नै सकेको छैन जस्तो लाग्छ।
हो, अनि त्यो छ।
अब सानो ट्युमरले मान्छे मार्छ होइन, त्यसको के भन्छ ड्रग्स चाहिँ यो हो भनेर अहिलेसम्म पत्ता लगाउन सकेका छैन।
अनि यही पेसा गर्नेको फेरि विदेशमा कस्तो सम्मान छ हेर्नुहोस् होइन, डक्टर नर्स भन्ने बित्तिकै पैसा पनि छ, सम्मान पनि छ होइन, चाहिँ लाइफ सेक्योर छ नि।
सम्मान भन्दा पनि पैसा छ होइन।
यहाँ त खै लाइफ सेक्योर भन्नु त, 1 करोड लाएर डक्टर पढ्नुपर्छ, तलब हुन्छ जम्मा 60,000 हेर्नुहोस्, अनि
होइन त्यो प्राइभेटमा पनि हुँदो रहेछ त। म त के भन्छ प्राइभेटमा डक्टरहरूको चाहिँ हुन्छ भन्ने सोचेको, केही पनि हुँदो रहेछ।
60,000 बढीमा 60,000सम्म हुन्छ। ठुल्ठुलो राम्रो नाम चलाए डक्टरको त 3-4 लाख नै हुन्छ। दुर्गा प्रसाईले भन्नुहुन्थ्यो मेरो हस्पिटलमा चाहिँ 25 लाखसम्म।
अनि त्यो डक्टरहरू त यहाँ किन, अनि बिचरा त्यो अर्को एकजना त डक्टर छ नि, उहाँ अमेरिकाबाट के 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 स्ट्याटस हालिरहेको छ नि, उहाँहरू जस्तो डक्टरहरू अमेरिकामै रमाउनुहुन्छ। मैले नाम लिन चाहिनँ, मैले उहाँको नाम पनि थाहा पाएँ, किन सम्झेँ होइन, तर नाम चाहिँ लिन चाहिनँ।
त्यो त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब
धेरै फलोवर्स छ नि उहाँको त, उहाँ त राजनीतिक विषयमा पनि लेखिरहनुहुन्छ होइन।
त्यो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहीँभित्र पनि राम्रो राम्रो पनि छन्, तर सम्मान छैन।
तर त्यस्तो युवाहरू जो अपर्च्युनिटी पाएर तपाईँको शिक्षा भएर होइन सबै भएर पनि यही देशमा बस्नुपर्छ, देशकै सेवा गर्नुपर्छ भन्ने केही डक्टरहरू रहेछन् होइन, तिनीहरूलाई चाहिँ म खुट्टा ढोगेर प्रणाम गर्न चाहेको छ। त्यस्तो सोच भएका पनि मान्छे रहेछन्। हुन त अपर्च्युनिटी नपाएर तपाईँ हामी पनि विदेश गएको त नगएको त होइन होइन, अपर्च्युनिटी पाएको पनि हामीले त लत्याएकै हो। अझै पनि अपर्च्युनिटी छ होइन, कतिपय मान्छे अझै पनि प्रोभोक गर्छन्, यहाँ बसेर काम छैन बाबु जाऊ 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 भन्छन् होइन।
हो,
अस्ति भाइ आएको थियो, भाइले भन्दै थियो जाउँ बरु उतै गएर बेल्चा हानौँ भन्दै थियो होइन। झम्पल हान्नुभन्दा बरु यहीँ ठिक छ, एटलिस्ट समाजलाई एजुकेट गर्ने काम त गरेका छौँ भनेका छौँ होइन। वेल समग्रमा 2079 साल चाहिँ मेरो लागि दुःखदायी रह्यो होइन। 80 साल पनि त्योभन्दा बेटर भएन होइन।
80 साल।
79 सालमा चाहिँ केही नजिकका मानिसहरू गुमाउनु पऱ्यो होइन, तपाईँले थाहा छँदैछ होइन। हामीले हस्पिटलको त्यो टेन्सन बेहोऱ्यौँ, त्यस पछाडि आर्यघाटको टेन्सन बेहोऱ्यौँ, त्यस पछाडि 80 साल पनि त्योभन्दा फलदायी रहेन, सुखदायी रहेन होइन। त्यसमा पनि केही भनौँ न हस्पिटल धाइरहनु पर्ने, यो गरिरहनु पर्ने, त्यो गरिरहनु पर्ने, अनेक थरीको कम्प्लिकेसनहरू आउन थाल्यो होइन। अब मैले 81 सालमा चाहिँ आजबाट नयाँ घडी बाँध्ने सर होइन, सही समय चल्छ कि भनेर,
ए नेपालीको समय चाहिँ सही चल्छ कि भनेर।
होइन, आफ्नो समय सही चलोस् भनेर आजबाट चाहिँ नयाँ घडी बाँधेँ होइन।
ए
अब आशा गरौँ। तपाईँको चाहिँ अब व्यक्तिगत पनि अलिकति सुनाउनु सर।
अब मेरो चाहिँ नयाँ तपाईँ घडी बाँधे जस्तै मेरो चाहिँ नयाँ चाहिँ म अब यही वैशाख 8 गते मेरो जन्मदिन
ओहो, happy birthday sir, happy birthday. अब
होइन, वैशाख 8 गते जन्मदिन। त्यस कारणले गर्दाखेरि चाहिँ अब एक वर्ष चाहिँ बुढो हुने भएँ।
नयाँ होइन बुढो,
एक वर्ष बुढो वैशाख 8 गते तपाईँको होइन, 11 गते मेरो, लहरै छैन हाम्रो त फेरि सबैको।
एक वर्ष थपियो। तपाईँहरू फेरि एउटै अनि एउटै महिना पर्ने रहेछ। अनि अरू कसको पनि छ हो वैशाखमा, धेरै साथीहरूको छ वैशाखमा।
साजन सरको पनि हो कि हजुर छ, साजनको हो क्या अरे। हाम्रो गोपाल सरको त बर्थडे नै कहिले भने कहिले थाहा हुँदैन, गइसकेपछि थाहा हुन्छ होइन।
ठिक छ। अनि त्यो रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बर्थडेमा आउला नि मेरो पनि घडी।
ल एकदमै
तर छ मेरो यी यहाँ चाहिँ तपाईँ पठाइदिएको घडी नै छ विदेशबाट, दुई तिनवटा घडी छन् हेर्नु।
साँच्चीकै सही समय चल्थ्यो भने त म देशकै लागि पनि होइन, हाम्रो प्रधानमन्त्रीज्यूको लागि पनि एउटा घडी चाहिँ डोनेसन गर्थेँ कि।
होइन उनले चलाउने हो भने म चाहिँ तपाईँको महँगो चाहिँ होइन, साह्रै महँगो त होइन, मलाई पनि उपहार आएको राम्रै घडी उपहार दिन्थेँ उहाँलाई। तर खै अब आज मात्रै चाहिँ मैले ज्योतिषको कुरा सुनिरहेको थिएँ,
उथल पुथल होला जस्तो छ फेरि।
देउवाको ज्योतिषको कुरा सुनिरहेको थिएँ आज अन्तर्वार्तामा होइन। उनी चाहिँ राम्रै ज्योतिष कलिना रहेछन्। उनले हिजो गरेका प्रिडिक्सनहरू पनि लगभग लगभग 95% प्रिडिक्सन मिलाएर रहेछ हेर्नुहोस्।
होइन, तपाईँको ऊ अङ्गिरस बाजेले भनेको पनि त खासै के भन्छ फेल खाएको त छैन, उहाँले त भनिरहनु भएको छ,
उहाँले चाहिँ अलिकति अब त्योभन्दा पनि उहाँको चाहिँ अलि पोलिटिकल एनालिस्टको हिसाबले आउने होइन।
जिब्रो चबाएर भन्नुभएको छ होइन।
तर चाहिँ तपाईँको देउवाको ज्योतिषको चाहिँ होइन उहाँको कुरा चाहिँ के समथिङ रिजाल हुनुहुँदो रहेछ उहाँको भनाइअनुसार चाहिँ अब फेरि पनि 81 साल तपाईँहरूको निमित्त, तपाईँ हाम्रो निमित्त चाहिँ तपाईँले घडी नयाँ त बान्नुभयो, तर त्यो उल्टो घुम्ने भयो त्यो घडी। हेर्नुहोस् त्यसले अझै पनि नयाँ चाहिँ तपाईँको राइट ट्र्याकसम्म जस्तो लाग्दैन। उहाँले ठोकेर के भन्नुभयो भने 81 सालमा देउवा प्रधानमन्त्री हुन्छन् भन्नुभएको छ ठोकेर।
ठोकेर।
राजयोग छ अरे उहाँको, हेर्नुहोस् 81 सालमा त पुरै राजयोग छ अरे, त्यस कारण त उहाँ प्रधानमन्त्री पनि कन्फर्म पक्का पक्की हो। प्रचण्डको उल्टो गन्ती सुरु हुन्छ, उस्तै पऱ्यो प्रचण्ड र पार्टी जोगाउनै गाह्रो हुन्छ अथवा पार्टी अर्को चाहिँ पार्टीमा विलय हुन्छ भन्नुभएको छ उहाँले। अनि ओली चाहिँ किङ मेकरको रूपमा रहन्छन् यो वर्ष, ओली गेम मेकरको रूपमा होइन। रवि लामिछानेको चाहिँ राजको नि उच्च राजयोग छ अरे, हेर्नुहोस् उच्च राजयोग छ अरे, देउवाको भन्दा नि माथिल्लो राजयोग छ।
हो र?
कसैले जेल हाल्न यहाँ उहाँ गर्न कसैले पनि सक्दैन, उनले जे जे गर्छन् त्यसमा सबैले घुँडा टिक्नै पर्ने स्थिति छ भन्नुभएको छ। हेर्नुहोस् त्यो योगले पनि त्यस्तो गर्छ अरे, ग्रह दशाले पनि त्यस्तो गर्छ। जसले जे जे भनेर चाहिँ तपाईँको चाहिँ उनलाई आक्षेप लाए पनि त्यो अन्तर्वार्ता छ है, मैले फेरि बढाइचढाइ गरेँ होइन, उहाँको कुरा सापट लिएर भनेको। उहाँ त्यहाँ चाहिँ तपाईँ पत्रकारले सोध्नु भएको छ देउवाको कस्तो छ, प्रचण्डको कस्तो छ, अनि केपी शर्मा ओलीको कस्तो छ, र चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको कस्तो छ, अनि बालेन शाहको भन्नुभएको थियो। बालेन शाहको चाहिँ उहाँले हेर्नु भएको रहेछ, के बोल्नु भएन, ए मैले नहेरेको कुरो भन्नु भएन भन्नुभयो। अरूको चाहिँ सबैको हेर्नु भएको रहेछ।
होइन, प्रचण्डको त जतिले पनि भन्छन् नि सबै तपाईँको गेस्टिमेट मात्रै रहेछ क्या, किनभने प्रचण्डको एक्चुअल कुण्डली कसैसँग पनि रहन्छ।
हेर्दाखेरि चाहिँ
जस्तो अङ्गिरस नेउपाने बाजेले पनि उहाँले पनि भन्नुभएको छ कि देउबाको त मसँग उनै छ होइन, कुण्डली नै छ, उहाँसँग बिपीकोदेखि मातृका बाबुदेखि सबैको छ, तर प्रचण्डको चाहिँ कुण्डली रहेछ कि। धेरैजनाले चाहिँ त्यो पत्रिकामा आएको हिसाबले चाहिँ कुण्डली बनाएर हेर्दो रहेछन्।
होइन पर्छ यस्तो रहेछ, उहाँहरूले चाहिँ न्वारनको नामबाट होइन अनि राशि अनुसार, अनि त्यस पछाडि यो दशग्रह भन्ने कुरो चाहिँ राशि अनुसार हुन्छ, शनिदेखि लिएर अनेक अनेक कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अनुसार भन्ने रहेछ। हेर्नुहोस् त्यस कारण त यो 80 सालमै अथवा 81 नै सालमा चाहिँ ओली प्रधानमन्त्री हुने सम्भावना चाहिँ छैन अरे, 7.5 छ अरे उहाँको।
ओली प्रधानमन्त्री हुने सम्भावना के कुरा गर्नुभएको? मलाई त धेरै ज्योतिषले के भन्नुभएको छ नि, ओली दोहोऱ्याएर अब प्रधानमन्त्री हुँदै हुँदैन यो देशको भन्नुभएको छ।
उहाँले के भन्छ 7.5 घुमिरहेको छ अरे उहाँको होइन।
ठोक्का गरे।
त्यस कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री हुने चाहिँ सम्भावना चाहिँ छैन। तर उहाँको चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न किङ मेकरको हिसाबले चाहिँ अब दोस्रो पार्टी नै भयो, त्यो त हुने नै भयो, दोस्रो ठुलो पार्टी भइसके पछाडि त्यो छ। अनि अर्को खतरनाक कुरा चाहिँ अझै चाहिँ तपाईँ हामी चाहिँ सचेत हुनुपर्ने कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा 2072 सालमा देशलाई जस्तो सङ्कट थियो त्योभन्दा उच्च सङ्कट हुन्छ भन्नुभएको छ। हेर्नुहोस् अनि
त्यो त देखियो त, इन्डियन मिडियाले हेर्नु न राप्रपाको आन्दोलनलाई कति बढाइ चढाइ गरेको।
हो त्यसमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्वहरू हुन सक्ने, गृहयुद्धहरू हुन सक्ने, अथवा ठुलो रोग महामारी कोरोना टाइपको महामारी आउन सक्ने, अथवा गृहयुद्ध भएर धेरै मारिन सक्ने, त्यसो भने बालबालिकाहरू धेरै मारिन सक्ने भन्ने कुरा गर्नुभएको छ उहाँले होइन।
40 बुँदे बुझाइसक्यो, अब फेरि के?
बालबालिकाहरू धेरै मारिन सक्ने। तर उहाँले के ठोकेर के भन्नुभयो अर्को कुरा भन्दा राजा फर्किँदैन 81 नै सालमा चाहिँ कुनै हालतमा पनि, तर संविधानमा धर्म चाहिँ स्थापित हुन्छ भनेर ठोकेर भन्नुभयो उहाँले। हेर्नुहोस् संविधानमा धर्म स्थापित हुन्छ भनेको हिन्दू राष्ट्र कायम हुन्छ, उहाँको कुरा त्यो छ।
त्यो त अब मोदीले
र चाहिँ तपाईँको चाहिँ राजा चाहिँ 81 सालमा चाहिँ तपाईँ आउन सक्दैनन् भन्ने कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है उहाँको आजको यो कुरा सुन्दाखेरि अर्को कुरा चाहिँ अब यो भूकम्प, यो महामारी टाइपका यस्ता कुराहरू चाहिँ तपाईँको उहाँले जुन गर्नुभएको छ, ठुलो जनधनको क्षति हुन सक्ने, अर्थतन्त्र चाहिँ अझै सङ्कटमै रहने, अझै अहिलेको भन्दा पनि धेरै सङ्कटमा अरे हेर्नुहोस्। त्यही भएर अब चाहिँ थोपा थोपा बचाएर राख्नुपर्छ है।
त्यो त मैले अब भनिनँ भने
सहकारीमा राख्यो भने झिक्न पऱ्यो, बैङ्कतिर राखेको छ भने पनि अब यो डुब्न सक्ने के के सक्ने होइन, बरु खल्तीमै राख्ने जति छ। अब खर्च पनि एकदम न्यूनीकरण गर्ने कुरो भयो नि। दाल भात तरकारी नखाने, तरकारी जे छ त्यसमा झोल हाल्ने हेर्नुहोस्, झोल हालेर खाने, अब दाल साल खाने अवस्था छैन अब।
अब त्यो गर्ने होइन। यस्तो सर, यहाँ दुईवटा कुरा, जस्तो इकोनोमीको बारेमा त भारतीयकै युट्युबरहरूले नेपाल 2-3 महिनाभित्रै क्र्यास हुन्छ भनेको थिए होइन। धन्न हाम्रा ती 70-80 लाख विदेशी भनेर तिनको नाममा जसले राजनीति गरिरहेका छन् नि, ती युवाले देश धान्दैका छन् क्या। यद्यपि त्यो पैसा
अब म यो हो यो सन्दर्भमा चाहिँ
पनि फेरि यहाँ आएको पैसा पनि तपाईँको 15 खर्ब रुपियाँ वार्षिक पठाइरहेका छन् क्या, त्यसले देश धानिरहेछ। तर के भन्छ, रेभेन्यू उठ्छ 7 खर्ब, अहिलेसम्ममा 7 खर्ब उठाएर रहेछ।
त्यसो त अब एकचोटि हामी कमसेकम नेपालमा बस्नेले चाहिँ के गर्नुपर्छ भन्दा हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो विदेशी भूमिमा पसिना बगाएर रेमिटेन्स पठाइरहेका छन् उनीहरूलाई सल्युट गर्नुपर्छ। यो देश धानिदिएको नेताले जुकाले जस्तो चुस्दा पनि हेर्नुहोस् है, सिद्ध्याउनै खोज्दा, कोल्याप्सै बनाउन खोज्दा पनि हाम्रो दाजुभाइहरू जसलाई नेताले नै लखट्यो पासपोर्ट बनाएर, तिनै दाजुभाइले अस्ति मैले न्युजमा हेर्दै थिएँ 6 महिनामा 8 खरब 65 अरब रे यसपालि त रेमिटेन्स मात्रै भनिसके पछाडि त सब 6 महिनामा 8 खरब 65 अरब अस्ति आएको थियो।
6 महिनामा 8 महिना 16, त्यही हो, झन्डै 15 खर्ब।
अनि सरकार रमा छ अरे अहिले क्या रेमिटेन्स बढ्यो भनेर खाना पाइने भयो नि त हेर्नुहोस्। अरू इलिगल स्रोतहरूबाट त कति आउँछ हेर्नुहोस्। त्यही गर्दा हो, त्यस कारणले गर्दा कमसेकम 20 खरब चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले मुटु फुट्ने गरी पसिना बगाएर त्यत्रो उचाइमा चाहिँ तपाईँको चाहिँ काम गरेर होइन, सातो जाने भवनहरूमा चाहिँ काम गरेर अरू अरू चाहिँ तपाईँको चाहिँ देशमा भएकाहरूले पनि होइन चाहिँ तपाईँको आफ्नो घाँस कटाएर घरमा पठाएका छन्, त्यो पैसाले नेताहरूलाई बचाएका छन्।
त्यो लिगल च्यानल त्यो
हेर्नुहोस्, देश बचाएको छ हेर्नुहोस्, नेता पनि बाँचेका छन्, चुस्न चाहिँ तपाईँको चाहिँ पाएका छन्, देश पनि कमसेकम बाँचेको छ र हाम्रो चाहिँ गाउँघर परिवार चलेको छ, ऐँचो पैँचोमा चलेको छ, धन्न पुगेको छ हेर्नुहोस्।
खान र खान दिन पुगेको छ।
त्यस कारणले गर्दाखेरि अब तर के गर्नु, हिजो मात्रै एउटा अन्तर्वार्तामा ज्ञानबहादुर शाहीले दुवै कतारमा हुने चाहिँ भेडाहरू टाइपको शब्द प्रयोग गरिदिनु भएको छ, बुझ्दैनन् यिनीहरू रे। ल हेर्नुहोस् त, दुवै कतारमा हुने चाहिँ अनपढहरू पुरै बुझ्दैनन् भनेर भन्दैछन् हेर्नुहोस्।
उनलाई तिनी दुवै कतारले
अनि तिनै दुवै कतारकोले चाहिँ यो ज्ञानबहादुरहरूलाई पालेको हामीलाई थाहा छ हेर्नुहोस्।
सपोर्ट गरेर मतलब उनलाई यो लेभलमा पुर्याएको त उनीहरूले त हो नि।
अनि पालेको कति पैसा पठाएको छ होइन, कति पैसा पठायो दुवै कतार उनीहरूले हेर्नुहोस् सेन्टिमेन्टमा बगेर। तर के गर्नुहुन्छ हेर्नुहोस्, ठाउँमा पुगेपछि नेता भने कस्तो हुन्छ, नेता भने नेतै रहेछ क्या। शेरबहादुर, शेरबहादुर भने पनि होइन
तपाईँले सुने होइन, तपाईँले सुने होइन एउटा कुरा, चुनाव लड्न लिएको पैसा एउटा व्यक्तिले कसरी ल्याएर चाहिँ सर्लक्क जस्ताको तस्तै बुझाए, किनभने बाहिरबाट फन्डिङ आयो भनेर।
हो। त्यस कारणले गर्दाखेरि दुवै कतारमा हुने दाजुभाइ ठिक छ, मैले सुनेँ।
सुन्नु, यो कुरा सुने कि तपाईँले नसुने? तिनै दुवै कतारवालाहरूले पैसा पठाएको कारणले गर्दाखेरि चुनाव लड्नको लागि लिएको ऋण सर्लक्क जस्ताको तस्तै ब्रिफकेस ल्याएर बुझाएको सुन्नुभएको छ है?
हामीलाई अब तिनै साथीहरूले भने, अब त्यो कतिको विश्वासयोग्य हो होइन, तर देखे हो भने उनीहरूले होइन, मेरै अगाडि भने नि त उनीहरूले होइन पठाएको हेर्नुहोस्।
होइन, त्यही त विश्वसनीय हो होइन, तर सुने नि। तिनै दुवै कतारवालाहरूले पठाएको हो नि त ती एकजना सांसदलाई,
तर ज्ञानबहादुर के अरे शेरबहादुर भने पनि ज्ञानबहादुर भनेको नि यो सब बहादुरहरू के हो भन्दा तपाईँहरूलाई चुस्ने चुस्ने हो, विदेशमा भएकालाई सेन्टिमेन्ट बटुल्ने हेर्नुहोस्, चुस्ने हो। लास्टमा के भनिदिने भन्दा दुवै कतारको भेडा भनिदिने हो हेर्नुहोस्, अनपढ भनिदिने हो, नबुझ्ने भनिदिने हो। अब भनिदियो त रिस नहोला कार्यक्रममा, हेर्नुहोस् त, झम्पन हान्नेवालाहरू भनिदिने के भनिदियो भने तपाईँ अपमान गर्ने हो।
झम्पल हान्नेवालाहरू भन्ने,
तपाईँहरू भन्नु होला हाम्रो ज्ञानबहादुर शाहले यस्तो भन्ने भन्नु होला, अब भने भन्नुहोस् हेर्नुहोस्। मैले त यस कमेन्टहरूको नेगेटिभ कमेन्ट मैले पचाइसकेँ हेर्नुहोस्, यस्ता चाहिँ त नेगेटिभ पोजिटिभ भन्ने भइरहन्छ हेर्नुहोस् होइन। रातपछि दिन हुन्छ हेर्नुहोस्, सबै कहाँ उज्यालो हुन्छ त नि, सधैँ उज्यालो भन्दा चाहिँ तपाईँको चाहिँ यो ब्रह्माण्डको अस्तित्वै भएन नि होइन। किन घाम भन्न पऱ्यो, किन जुन तारा भन्न पऱ्यो, किन अँध्यारो किन उज्यालो भन्न पऱ्यो, यो अप डाउन भइरहन्छ।
डार्क र लाइट हुँदैन थियो भने त जीवनै हुँदैन थियो होला।
तर के हो भन्दा सत्य कुरा बोल्न चाहिँ छोड्दिनँ। हिजो हामीले बोकेको यिनीहरू सबैलाई, तर गति छोड्दै गइसके पछाडि मती पनि बिग्रियो यिनीहरूको, गति पनि बिग्रियो हेर्नुहोस्। मती पनि बिगारे, गति पनि बिगारिसके पछाडि र आफू चाहिँ तपाईँको चाहिँ माथिल्लो ओहदामा पुगिसकेपछि 3 लाखको घडी लाउन सक्ने हैसियत भइसके पछाडि हेर्नुहोस्, अनि त्यस पछाडि तपाईँहरूलाई हेपेर यस्तो किसिमको शब्द विदेशमा भएका नेपालीहरूलाई प्रयोग गर्न थाले यिनीहरूले हेर्नुहोस्। त्यहाँ त अब यिनीहरूको भर पर्नु भनेको यो यिनीहरू ढाडमा टेक्ने हो क्या, तपाईँहरूको ढाडमा टेक्ने हो अनि टाउकोमा हानेर चाहिँ कुद्ने हो, होइन? ढाडमा टेक्ने अनि आफ्नो लक्ष्य प्राप्त गरेपछि भुवाको लात लाने लडाइँ हिँडिदिने हो तपाईँहरूलाई। यो परिस्थिति अहिले सिर्जना भएको छ।
अब यहाँ त कस्तो भयो भने अब तपाईँले काँधमै बोक्या हो नि त ज्ञानबहादुर शाहलाई, तपाईँले बोक्या होइन र?
एक पत्ती चाहिँ चुनावको बेलामा चाहिँ अनि चुनाव पछाडि पनि गरेको हो।
हिम्मतिलो छोरो रहेछ होइन, चुनावको बेलाहरू चुनाव पछाडि पनि त ज्ञानबहादुर शाहीले संसदमा थर्काउँदाखेरि त हिम्मतिलो छोरो रहेछ यो त होइन।
अनि सङ्घीय संसदमा कमसेकम उनले चाहिँ विभिन्न कुरामा होइन चाहिँ तपाईँको चाहिँ बोलिसके पछाडि अरूले चाहिँ खासै कुरा नगरे पछाडि रवि लामिछाने ज्ञानबहादुर शाहीको विषयमा त हामीले त काँधमै हालेर बोक्या हो त होइन।
एउटा होइन, हामीले चाहेको के भन्दाखेरि होइन, ज्ञानबहादुर शाही होइन, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्ता युवाहरू मिलेर संयुक्त रूपमा देश बनाउन् होइन, यिनीहरू एक आपसमा नलडुन्, युवा पुस्ता नै लड्न थाल्यो भने युवाले युवाको खुट्टा तान्यो भने त के होला सर?
अनि गोपी हमाल पनि भन्नु न अझ। अनि
यही त हो आशय तपाईँको।
हो
यति कुरा चाहिँ जनताले बुझ्दैनन्। अनि के भने एउटाको सपोर्ट गर्दा अर्कोले खुट्टा हामीलाई गाली गर्ने, अर्कोको सपोर्ट गर्यो अर्कोले खुट्टा तान्ने होइन।
हो
अनि त्यो गर्दाखेरि त यो व्यर्थ भयो कि, व्यर्थ भयो।
ल हेर्नु न, न कसैको चाहिँ तपाईँको एक रुपियाँ ल्याएको छ हेर्नु, न लाभको पदमा बसेको छ होइन। यिनीहरूको चाहिँ गुणगान गाइदिनुपर्छ, न यिनीहरूसँग एकचोटि भेटघाट गरेको छ।
नयाँ वर्षको दिनमा चिउरा गुन्द्रुक र चिउरा खाएर इन्टरभ्यू दिनु छ होइन, त्यसले केही गर्छन् कि भनेर।
अनि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति भयो। तर अब म चाहिँ के अब आजबाट चाहिँ आज 21 सालको पहिलो दिन छ, आज बाध्य भएर लिनु परिहाल्यो। आजबाट चाहिँ त्यो ज्ञानबहादुर शाही भनेको चाहिँ नाम पनि लिन्न होइन, यो चाहिँ मेरो प्रतिबद्धता यो सालभरि चाहिँ होइन, र बोक्दा पनि बोक्दिनँ। हेर्नुहोस्, ज्यान जाला बोक्दिनँ।
अब बोक्नुहुन्न।
किन भन्दा जब प्रचण्डलाई आतङ्ककारी आतङ्ककारी भनिरह्यो र त्यही प्रचण्डलाई भोट हालेर प्रधानमन्त्री बनाएको कुरो मैले थाहा पाएँ, त्यस दिनबाट चाहिँ तपाईँको चाहिँ अब चाहिँ यिनी सुध्रे होलान् भनेको फेरि चाहिँ त्यो लाइनमा गइसके भनिसके पछाडि
अनि फेरि देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनु पो दौड्या रहेछ नि त।
अनि राजा ल्याउँछु राजा ल्याउँछु भने त त्यो बेला प्रधानमन्त्री बनाउने यत्रो रसाकसी गरेर चाहिँ भित्रभित्र जो कुरा ओकलिहाले आफैले, ऋषि धमलाले पनि त्यो नकाटिकन हालिदिइहाले।
अनि रविले नमानेर पो त्यो
अनि सकेन यिनीहरू, धोती खोलिएन। अब के धोती खोलेपछि के देख्न बाँकी हुन्छ? अनि बुझ्दैन जनताले। त्यही कारण अब आशा भनेको बालेन शाह, हर्क साम्पाङ, चाहिँ तपाईँ रवि लामिछाने र गोपी हमालहरू एउटै मञ्चमा उभिएको दिन चाहिँ नेपालको त्यो स्वर्णयुग हुनसक्छ र यसरी उभिएर हिँड्न सक्यो भने नेपाली चाहिँ तपाईँको जनताको चाहिँ तपाईँको सपना नै पुरा हुनसक्छ। कमसेकम पुराना नेताहरू चाहिँ ट्र्याकमा आउन सक्छन्।
राजेश हमाल नै आउने रे त अनि भन्ने पत्ता सुने।
हो, अब होइन, अब सबै आउँछन्, सबै आउनै पर्छ। राष्ट्रिय राजनीतिमा चासो व्यक्त गर्नेहरू र चाहिँ थोर धेर बुझेका मान्छेहरू र पढेलेखाका युवा पुस्ताहरू सबै राष्ट्रिय राजनीतिमा अब आउनै पर्छ। यिनीहरूलाई लखट्नै पर्छ क्या।
पढे लेख्यो भने चाहिँ पढे लेखेकै हुँदो रहेछ है। यत्र आन्दोलन भए, यत्र तितर बितर भए होइन, तर बालेन शाहले एउटा ऐतिहासिक निर्णय के गर्यो भने जसले आन्दोलनमा त्यो के टुटफुट गरायो नि त्यो सरी गृहले हो कि त्यो बालेन शाहले हो?
गिरिहाल्यो।
बालेनले त फोहोर भयो भनेर पत्र पठाए के अरे उपस्थित हुनुको लागि, तर गृहले चाहिँ अब तोडफोड जसले गर्छ त्यसलाई तिराउने भनेको छ नि, उपचार प्रहरी घाइते भए पनि उपचार चाहिँ आन्दोलनकारीबाट गराउने भनेको छ नि।
हो हो,
यो निर्णय चाहिँ मलाई ऐतिहासिक लाग्यो क्या।
ल हेर्नु त।
जहिले पनि रेलिङ भाँच्ने, जहिले पनि टायर बाल्ने, अनि त्यो बिचरा बालेनले के भन्छ त्यो सडकको बिचमा रुख रोप्दै जाने, उनीहरू आन्दोलन गर्ने नि मर्दिने, सधैँ नि मर्दिने।
हो, निमर्दिने भाँच्ने। अनि त्यो यस्तो हो क्या, पुलिसको रिस त्यो बिरुवामा गएर पोखेर बिरुवा भाँच्ने क्या। हेर्नुहोस्, रेलिङ भाँच्ने, अनि त्यो बिचको डिभाइडर हेर्नु त, हो सबै त्यो बिचको डिभाइडर हेर्नु त, त्यो ट्राफिक डिभाइडरहरू सबै भाँच्ने, हेर्नु न कस्तो भाँचेको।
अब यो सब क्षतिपूर्ति गराउनुपर्छ कि, अनि त्यो माओवादी काङ्ग्रेस एमाले जोसुकै होस् सबलाई तिराउनुपर्छ कि।
त्यो गर्ने दुईवटा काम गर्ने हो भने होइन चाहिँ हिटलर शैलीले चाहिँ तपाईँको चाहिँ आदेश र हिटलर शैलीले तपाईँ त्यो कुरा कार्यान्वयन गर्ने कुरामा चाहिँ बालेन शाह र रवि लामिछानेबाट सिक्नुपर्छ यिनीहरूले। कमसेकम यो चाहिँ तपाईँको आन्दोलन पछाडि बालेन शाहले के भन्यो भन्दा आन्दोलन गर्न पाइन्छ, तर आन्दोलनको नाममा जसले बाटो फोहोर गर्छ, हेर्नुहोस्, जसले चाहिँ विभिन्न क्षति गर्छ त्यसले चाहिँ तुरुन्त बाटो फोहोर गर्नेले आएर सफा गर्नुपर्छ भनेर उनले 3 दिने पत्र काट्दै नि। हेर्नुहोस् त, ज्ञानेन्द्र शाही अब फतक्क गर्न परेन। अब कसैले नाम लिन्छ यसको, यस्तो मान्छेको भन्नुहोस् त, कमसेकम सिक्नु पऱ्यो नि बालेन शाहबाट।
अनि तर यस्तो रहेछ क्या सर, तपाईँ यता हेर्नुहोस् न, यो एउटा एउटा कुरा सर सुन्नु न, म यहाँ एउटा कुरा जोड्छु ल, तपाईँ अनि कन्टिन्यू गर्नुहुन्छ।
हेर्नु, अब रवि लामिछानेले 3-4वटा काम हुन्छ।
सुन्नु न, एउटा कुरा चाहिँ के भने एउटा ट्रेडिसनल राजनीति के छ भने प्रतिपक्षलाई गाली गर्ने र आफू ठुलो बन्ने, अरूलाई गाली गरेर होच्याएर म ठुलो हुन्छु भन्ने जुन यो राजनीतिक संस्कार छ त्यही संस्कारमै अहिलेका नयाँ राजनीतिक पार्टीहरू पनि हुर्किए जस्तो लाग्यो। अर्को कुरा चाहिँ आन्दोलन गरेर जनताको अगाडि पावर देखाए पछाडि बल्ल राजनीतिक शक्ति पाइन्छ भन्ने जुन सोच छ नि, त्यो सोचबाट ग्रस्त चाहिँ राप्रपा पनि भयो जस्तो लाग्यो क्या। तर हेर्नुहोस् त, 21 सिट ल्याएको छ नि रासोपाले, आज एक दिन आन्दोलन गरेको छ त, एक दिन आन्दोलन गरेको छ त, तर उसले 21 सिट त ल्यायो त।
एक दिन आन्दोलन गरेको हो ल्याए।
तिनीहरूले आन्दोलन गरेर पनि 14 सिट होइन।
अनि ल हेर्नु न, हो यही भएर भने मैले हुने बिरुवाको चिल्लो पात के, हुने बिरुवाको चिल्लो पात भने यसरी थाहा हुन्छ।
यो कुरा छ नि किन बुझ्दैनन्?
6 महिनामा 21 सिट ल्याइदियो, हेर्नुहोस् जनताको मन जित्यो।
तर उसले खोइ त उसलाई
चितवनमा ब्लू बस चलाएर हेर्नुहोस् त मान्छे, महिलाहरू, चितवनको महिलाहरू अहिले मजाले हिँडिरहेको छन् ब्लू बसमा। हेर्नुहोस् कतिले बन्द भयो भनेर लगाइदियो। हिजो मैले फोन गरेर सोध्दा चलिरहेको छ अरे। हेर्नुहोस् हाम्रा दिदीबहिनीहरू सबै त्यहाँ गाडीमा चढिरहेछन् फ्रीमा त्यो ब्लू बसमा। हेर्नुहोस् गर्ने भने सक्दा रहेछन्। हेर्नुहोस् अहिले हेर्नुहोस् यसै वर्ष गृह मन्त्रालयले गरेको काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म काम गरेको निषेधित क्षेत्र हटायो। हेर्नुहोस्
यसलाई चाहिँ धेरैले ऊ पनि गरेका छन्।
अघिल्लो गृहमन्त्रीले चाहिँ तपाईँको त्यो निषेधित क्षेत्र भन्नुभएको थियो। ठमेल र दरबारमार्ग 81 सालबाट आजबाट चौबिसै घण्टा खुल्यो। व्यापारीहरू हेर्नुहोस् त के भनेको छन् त्यहाँ व्यापारीले, त्यो भिडियो राखिदिनु न। एक जुगमा एक दिन एक पटक जन्मिन्छ भने हो रहेछ, रबि लामिछाने जन्म्यो भनेको छन्। हेर्नुहोस् यही शब्द प्रयोग गरेको छ होइन।
मैले सुने मैले।
अहिले हेर्नुहोस् त कति हाई हाई भएको छ। सिक न कमसेकम, तिमीभन्दा 20वटा बढी भोट फुटा मान्छे हो क्या रबि लामिछाने। हेर्नुहोस् कमसेकम सिक, चोथाले नहो क्या, खालि थुतुनो चलाउने क्या, थुतुनो क्या।
14 सिटवालाले यत्रो आन्दोलन गर्न सक्छन् भन्ने 21 सिटवालाले चाहिँ त्योभन्दा ठुलो आन्दोलन गर्न सक्दैन होला त?
अनि हेर्नुहोस् त खालि थुतुनो चलाउने कि, थुतुनै चलाएर चाहिँ तपाईँको चाहिँ म जित्छु भन्ने पर्दो रहेछ। अनि चाहिँ अरूलाई गाली गर्ने, सक्दो गाली गर्ने, थुतुनो चलाउने, भ्रामक कुराहरू बाहिर छरिदिने, जनताले पत्याउनु छैन। हेर्नु त हिजो तपाईँ कस्तो त्यो डिग्री ज्ञानेन्द्र शाहीको, आज त्यो डिग्री कहाँ खस्किएको, सबैले विरोध गर्न थाले, विद्वानहरूले समेत। हिजो समर्थन गर्नेहरूले कहाँ हाल्नेले, मैले मात्रै होइन सबैले विरोध गर्न थालेछन् अहिले। हेर्नुहोस् खालि थुतुनो मात्रै चलाउने, काम नगर्ने भनेर।
हो र?
त्यसै अर्को भनेको सार्वजनिक सम्पत्ति तोडफोड गरे सम्बन्धित समूह पार्टी जे छ त्यसैबाट चाहिँ तपाईँको असुल उपर गर्ने भन्ने कुरा जुन छ, यो चाहिँ रबि लामिछानेले ठिक कुरा गरे। अब फुटौ त, अब रेलिङ तोड त होइन, अब प्रहरीलाई चाहिँ घाइते बनायो भने पनि उपचार गरिदिनु पर्ने हेर्नुहोस् यिनीहरूले नै हो।
हो क्या? त्यही त, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो क्या।
अनि त्यो चाहिँ राम्रो कुरा हो कि हेर्नुहोस् प्रहरीलाई यिनीहरूले ताकी ताकी टाउको फुटाउने अनि चाहिँ निचिक्क हाँस्ने के हेर्नुहोस्।
हेर्नुहोस्, अस्ति प्रहरीलाई ढुङ्गा हाने, आज प्रहरी लड्डु लिएर चाहिँ भिक्षुहरूलाई भेट्न गए, देख्नुभयो?
अनि हो, अनि ल हेर्नुहोस् यो सिक न बरु कमसेकम आज गृहमन्त्रीज्यू अनि हो, अनि आज हेर्नुहोस् त गृहमन्त्रीज्यूले चाहिँ तपाईँको प्यासेन्जरहरूलाई साझा बसमा चढेर लड्डु बाँडेर 10 चाहिँ तपाईँको नयाँ वर्षको शुभकामना आदान प्रदान गरेको, कसले चाहिँ तपाईँको चाहिँ हाई हाई गरेको हेर्नुहोस् त।
यो हो नि त संस्कार, गृहमन्त्रीज्यूले सिकायो नि त।
आज चाहिँ तपाईँको नेता भनेर अरू नेता हेर्नुहोस् त मान्छेले ढुङ्गा हान्छ, गृहमन्त्रीलाई त्यहाँ घेरे हेर्नुहोस् त मान्छेले कस्तो आँखाले देख्ने गरी जति मान्छेहरू। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्न सिक, संस्कार सिक। हेर्नुहोस् प्रहरीलाई पनि चाहिँ तपाईँ हाम्रो साथी हो, उसबाट पनि सिक। हेर्नुहोस् कमी कमजोरी हुने मान्छेबाट हुन्छ।
होइन सर सुन्नु न, यहाँ सबै राजनीतिक दललाई आन्दोलन गरौँ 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 लाग्छ, यो रासोपालाई चाहिँ किन नलागे?
यो त यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी उसलाई यो आन्दोलन गर्ने तोडफोड गर्ने छुट पनि छैन फेरि होइन नि त।
आन्दोलनबाट उदाएको पार्टी होइन नि त।
यिनीहरूले सम यति बुझेर आएर उदा पार्टी होइन नि यिनीहरू जस्तो।
अब सबले भ्याइसक्यो, हेर्नु न, भ्याएन नि त।
अनि हो हो
एमाले भ्यायो होइन, माओवादीले भ्यायो होइन, के अरे राप्रपाले भ्यायो, ऊ राप्रपा नेपालले त भ्यायो।
यिनीहरू त पालै पालो हो नि त, यिनीहरूको योजना हुन्छ क्या, यिनीहरूको त पुरानाहरूको यिनीहरूको त योजनै हुन्छ। हेर्नुहोस् त्यही मान्छे ल्याउने हो, मान्छे किनेरै ल्याउने हो, चुनावमा पनि मासु भात खुवाएरै भोट पाएर जित्ने हो, बुथ क्याप्चर गर्ने नै हो।
मान्छे त फेरि त्यही ल्याउनु पऱ्यो नि।
हेर्नुहोस् सबै यही हो पुरानोको त। तर नयाँको चाहिँ कमसेकम सिक न तिमीहरूले नयाँबाट। खै रासोपाले एक दिन आन्दोलन गर्नु परेन, एक दिन झन्डा उठाएको छैन, हेर्नुहोस् एक दिन चाहिँ रेलिङ भाँच्न गएको छैन, तर पनि त ल्याए। अब 84मा हिसाबले त चाहिँ तपाईँको चाहिँ एक छत्र राज गर्नेवाला छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि कमसेकम नयाँबाट यिनीहरूले सिक्न पर्ने
84मा पनि यो एउटा दलले चाहिँ मेजोरिटी पाएन भने चाहिँ यो देश मलाई बन्छ जस्तो लाग्दैन क्या।
हो। त्यस कारण त्यसलाई त त्यो गर्नै पर्छ। अस्ति बाबुराम भट्टराईले पनि त्यही भन्नुभएको छ, एउटा कुरा सही कुरा चाहिँ उहाँले गर्नुभएको के भन्दा मेजोरिटी मात्रै होइन, दुई तिहाई एउटा दललाई दिएर भ्रष्टाचारीलाई छानबिन गर्न छुट्टै एउटा आयोग बनाउने, नागरिकको तर्फबाट स्वतन्त्र आयोग, अनि चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गरेर भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्डको व्यवस्था नगर्ने हो भने चाहिँ तपाईँ यो देश बन्दैन। त्यति त गर्नै पर्छ। मृत्युदण्डको कानुन र भारतमा जस्तो चाहिँ तपाईँको चाहिँ माथिल्लो एउटा आयोग हेर्नुहोस्।
फेरि पनि पुराना दलहरूलाई जितायो भने त अब त्यो किनभने भ्रष्टाचारीको छानबिन होला, मृत्युदण्ड, यो त गफै हुन्छ हेर्नुहोस् होइन।
होइन त्यो त हो, त्यो त गफै हुन्छ नि।
नयाँ दल आएर नयाँ दलहरूको मेजोरिटी भयो,
पुरानोलाई जितायो भने त कहाँ यिनीहरूले गर्छ, आफैले आफैलाई मृत्युदण्ड दिनलाई चाहिँ कानुन बनाउँछ भने हो। त्यस कारण तर छन के देखियो भन्दा हिजो मात्र हर्क साम्पाङले एउटा चाहिँ धरानमा के अरे उहाँ चाहिँ इलाममा, इलाम क्षेत्र नम्बर 2 मा चाहिँ निर्वाचन भयो भने कसले जित्ला भनेर एउटा चाहिँ तपाईँको चाहिँ पोल राख्नु भएको रहेछ हर्क साम्पाङले।
पोल राख्नु भएछ।
तर उहाँकै निमित्त सुसाइड भयो त्यो चाहिँ। हेर्नुहोस् है, अब उहाँकै दल त कति यहाँ पऱ्यो, दोस्रोमा परेछ होइन,
उहाँको दल होइन, उहाँको स्वतन्त्र व्यक्ति।
स्वतन्त्र अभियान होइन, उहाँले उठाएको डेकेन्द्र के अरे लिम्बू भन्ने होइन, थेगिम हो लिङ्गी के हो, उहाँ चाहिँ दोस्रोमा पर्नुभएछ।
अब यहाँ 13,000ले भोट गरेकोमा करिब करिब 8,000 जति राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिन्छ, 3,000 जति स्वतन्त्र उम्मेदवार जो हर्क साम्पाङकोमा देखिन्छ, 1,500 जति एमालेको देखिन्छ, काङ्ग्रेसको 1100-1200 देखिन्छ, राप्रपा 100-150 देखिन्छ होइन। यो 13,000मा यस्तो देखिएको छ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी 62%, काङ्ग्रेस 3%, स्वतन्त्र उम्मेदवार 24%, एमाले 8, राप्रपा 1% र अन्य 2 भनेको छ होइन। अब यो मलाई ठ्याक्कै यही चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, त्यो तपाईँको चाहिँ देखिएकै जस्तो चाहिँ। तर म के अनुमान चाहिँ गर्न सक्छु भन्दा चुनावमा भिडन्त चाहिँ भिडन्तै हुन्छ जस्तो लाग्छ मलाई होइन। यो चाहिँ तपाईँको चाहिँ सर्वेक्षणले जे देखाए पनि, तर इलामेली जनताले आफ्नो नातेदार अथवा पुरानो पार्टी भनेर हिजोकै चाहिँ तपाईँको चाहिँ ब्रान्डेड ठगहरूलाई चाहिँ यसपालि जिताउँदैनन्। हेर्नुहोस्, कमसेकम नयाँ दललाई एकचोटि चाहिँ हेरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1000 मतले भए पनि जिताउँछन्। त्यो चाहिँ माहौलले त्यो देखाएको छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ सर्वेक्षणले पनि त्यो कुरा देखाउँछ।
फेरि पछि हटाउनु भएछ है।
उहाँले चाहिँ तपाईँको यसो आफ्नो चाहिँ स्वतन्त्रले ल्याउँछ कि भनेर गरिहाल्नुभयो। त्यस पछाडि चाहिँ कहाँ वात्त राष्ट्रिय स्वतन्त्र पार्टी माथि पुगिहाल्यो। अन्त चाहिँ तपाईँको चाहिँ अब यसै कारणले गर्दा हार्ने भयो। त्यही भएर आज मरिच चाउरे जस्तो चाउरिनु भएको छ। हेर्नु, काग बाटो भयो भने के खान्छ भने जस्तो कि त्यस्तो भएको छ। त्यस कारणले गर्दा धेरै बाटो हुन नै हुँदैन। बालेन शाह जस्तो रिजर्भ भएर काम गरेर देखाउनु पऱ्यो क्या। हेर्नुहोस्,
मलाई त बालेन शाह प्रधानमन्त्री नभइकन यो देशमा केही होला जस्तो लाग्दैन क्या। बालेन शाह न कसैको सुन्ने, न कसैको भनसुन लाग्ने, न कसैको केही लाग्ने होइन, जे गर्न खोज्यो ड्याङ ड्याङ गर्ने होइन।
होइन ड्यासिङ, त्यही भएर म हामीले हो हो होइन चाहिन्छ यस्तै, तर उहाँको टिममा कमसेकम रबि लामिछाने र गोपी हमालहरू अट्नुपर्छ क्या।
बालेन शाह जस्तो मान्छे।
हेर्नुहोस्, कुरुनु भएन। यसरी चाहिँ तपाईँको त्रिमूर्ति भएर अगाडि बढ्यो भने चाहिँ तपाईँको चाहिँ कमसेकम देशले काँचुली चाहिँ फेर्छ। हेर्नुहोस्, एउटा कार्यान्वयन गर्ने तर्फ ठाउँमा, एउटा नीति निर्माण गर्ने ठाउँमा, एउटा चाहिँ तपाईँको चाहिँ स्थानीय तहको चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले होइन, त्यसरी अगाडि बढ्ने हो भने फेरि चाहिँ तपाईँको समृद्धि भन्ने टाढा चाहिँ छैन।
त्यही त।
हेर्नुहोस्, अब ज्योतिषहरूले भनेअनुसार नि 82 देखि 92 चाहिँ 10 वर्ष चाहिँ फेरि सुधारको चाहिँ तपाईँको समय छ अरे। हेर्नुहोस्, अनि 81 सालको नि कार्तिकबाट पछाडि चाहिँ फेरि बिस्तारै बिस्तारै सुधारको समय अगाडि बढ्दै जान्छ। तर कार्तिकसम्म चाहिँ ठुलो सङ्कट छ, ठुलो महामारीको सङ्कट छ भन्ने कुरा गर्नुभएको छ।
यो महामारीको सङ्कट छ भन्नेवाला कुरा चाहिँ म पत्याउँदिनँ सर होइन।
होइन यस्तो होइन, यो ज्योतिषीले चाहिँ सुन्नु न, होइन मिलाएको रहेछ।
किनभने न यिनीहरूले कोरोना प्रेडिक्ट गरे होइन, कोरोना
यो ज्योतिषले चाहिँ यो 79 सालमा, 79 सालको वैशाख 1 गतेको अन्तर्वार्ता नि मैले हेरेँ। हेर्दाखेरि उहाँले के भन्नुभएको रहेछ भन्दा उच्च तहको कर्मचारीहरू नेताहरू धेरै जेल जान सक्छन्, चाहिँ तपाईँको चाहिँ राजनीतिमा प्रशासन क्षेत्रमा ठुलो गोमराङ आउँछ भन्नुभएको रहेछ उहाँले। हेर्नुहोस्, गए पनि हेर्नुहोस् 25 जना जति नेताहरू जेल पनि गए, नेता कर्मचारी गएन नि त, ठुलै तहका नेता जेल चाहिँ तपाईँको तान्ने होइन, ठुलै नेताहरू ठुला माछाहरू नै तान्ने। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ देउवाको ज्योतिषले भनेको कुरामा चाहिँ म चाहिँ 95% चाहिँ पत्याउने भएँ आजबाट। हेर्नुहोस्,
80 सालमा को जेल गएर? कोही नि गएन नि। 80 सालमा को जेल गएर नेता?
को गएन त 80 सालमा जेल?
को गएर 80 सालमा नेता जेल?
ऊ अब कमसेकम
तोपबहादुर रायमाझी बालकृष्ण खाँड त 79 सालमै समात्यो जस्तो लाग्छ मलाई,
होइन 80 सालमा हो, 80मै हो भने अस्ति भर्खर त हो नि, कहाँ धेरै भएको छ र भने 6 महिना नि भएको छैन। अनि हो 6 महिना नि भएको छैन नि, 6 महिना भएको छैन, सबै 80 सालमै हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा।
79मा कोही पनि समातिएको छैन कि। हेर्नुहोस्, सबै 80मै हो। त्यसले गर्दा देउवाको ज्योतिषमा चाहिँ मैले पुरा भर गरेँ। हेर्नुहोस्, आजबाट त झन् म 95बाट पनि माथि उक्लेँ। हेर्नुहोस्, यो सिनेरी हेर्दाखेरि र उनले भनेका कुराहरू हेर्दाखेरि चाहिँ म त 100मा 100 चाहिँ मिलाउँछन् कि जस्तो लाग्यो। त्यही भएर यो ठुलो अग्लो घरमा पनि नबस्ने, म कोठा सरिहाल्ने यार, ठुलो प्रलय भनेको छ, यो ठुलो अग्लो घरमा बसेर भएन।
ए त्यस्तो भए त 72 सालको भूकम्प मिलाउँथे सर, त्यो कुरा चाहिँ नगरौँ होइन।
होइन यस्तो क्या, त्यो होइन, उनले चाहिँ भनेको रहेछन् भने क्या, होइन कोरोनाको बेलामा पनि भनेको रहेछन् भने ठुलो महामारी आउन सक्छ भनेर, कस्तो कुराहरू हुन्छ भने।
72 सालको भूकम्पको बारेमा भने कोरोना आउनलाई तपाईँको संसारभरि फैलिरहेको थियो। मैले अन्तर्वार्ता लेख्दाखेरि कोही ज्योतिषहरू बोलेका थिएनन्।
ए अरूको कुरा छोडिदिनु भने, अरूको कुरा म अरूको त पत्याउँदै पत्याउँदैन।
काठमाडौँमा आइसके पछाडि अनि प्रेडिक्सन गरे।
ऊ त्यो गीता छोएर चाहिँ तपाईँको 80 सालभित्र राजा आएन भने म के गर्छु भन्नेको त कुरो पत्याएर हुन्छ र भने के। अनि उनले त अहिले पनि भनेको छन् 81 सालमा पनि राजा आउँदैन भने उनले, तर धर्म चाहिँ स्थापित हुन्छ भन्नुभएको छ उहाँले।
त्यसपछि कहाँ गयो?
संविधानमा धर्म स्थापित हुन्छ तर 81 सालभित्र पनि राजा आउँदैन भन्नुभएको छ उहाँले। हेर्नुहोस्, ठोकेर भन्नुभएको छ क्या। त्यस कारणले गर्दाखेरि यो हो कुरो। र मैले चाहिँ कमसेकम त्यो सबै सुनिसके पछाडि तपाईँ पनि सुन्नु, उहाँको धेरै 3-4 इन्टरभ्यू सुन्नु अहिले बिहान चाहिँ दिउँसो होइन, अनि सुन्दाखेरि चाहिँ मलाई हो कि हो कि भन्नेमा चाहिँ म 95बाट पनि माथि उक्लेँ, साँच्चै हो। हेर्नुहोस्, देउवाले त्यसै हेर्नु रहेछ, चुप्लागा चुप्लागा धैर्य गरेर भनेको के। हेर्नुहोस्,
अनि देउबा त तपाईँको उहाँले भन्नु नै भएको थियो, तपाईँको अङ्गिरस बाजेले पनि भन्नुभएको थियो कि कसै गरी पनि देउबाको त्यो भाग्य काटेर कट्दैन, घुमाएर फिराएर जसरी पनि आउने देउबाकै हातमा भन्नुभएको छ।
अनि हेर्नु त अब अनि फेरि घुमाएर फिराएर यही देउवै आउने, प्रचण्डै आउने, ओली नै आउने भयो भने अनि तपाईँ हाम्रो भविष्य चाहिँ के हुन्छ? यिनीहरूको भविष्य त बल्छ, तर हाम्रो त पुरपुरमा हात हुन्छ।
होइन, यो त यस्तो नि त 5 वर्ष अब मेजोरिटी नदिएपछि के गर्ने त?
हेर्नुहोस्,
कसैलाई मेजोरिटी जनताले नदिने यस्तो भएको छ भनेपछि मेजोरिटी दिनु पऱ्यो नि त। मेजोरिटी कसैलाई नदिने, त्यही राप्रपालाई दिएको भए नि हुन्थ्यो। हिन्दूको कुरा उठाछ, धर्मको कुरा उठाछ, राजाको कुरा उठाछ, तिनलाई फेरि जम्मा 14 सिटमा खुम्चाइदिने
यस्तो हो नि त, दिया हो नि पहिला 25 सिट दिएको, केही गरेन
होइन। त्यो 25-25 दिएर बिग्रियो क्या जनताले नि।
होइन, 25
बाँडीचुडी खाऊ भनेर दिने क्या, मिलिजुली बस्छ बाँडीचुडी खाऊ भनेर दिने जनताले पनि।
त्यो होइन, 25 दिएको किन भने त उप प्रधानमन्त्रीसँग खाना रहेछ कमल थापालाई ओलीको भुइँमा चढेर, अनि 14 दिएको, 14 दिए पनि फेरि उप प्रधानमन्त्री नै खान गयो।
अब उसले नि खायो त, लिङ्गदेनले नि खायो त उप प्रधानमन्त्री,
हेर्नुहोस्, अनि जनता छोडेर सडकमा राजा ल्याउनु पर्छ भन्छ। हेर्नुहोस् है, फटाहरू ब्रान्डेड ठग भनेको थियो भएर मैले यिनीहरू जस्तो ठग त त्यो भएर जनताले चाहिँ हिसाब किताब गर्नुपर्छ क्या। अब हेर्नुहोस् यी ठगहरूको, र आफू चाहिँ तपाईँको चाहिँ पुरै फोहोरको आलमा डुबुल्की मार्ने, अनि अरूलाई फोहोरी हो त, सुकिलो मान्छेलाई चाहिँ फोहोरी हो त भन्ने कि, अरूलाई चोर भन्ने।
अरूलाई चोर भन्ने।
त्यहाँदेखि यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ त्यो किसिमको द्वै चरित्र भएकाहरू हुन्। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी, अझै बालेन शाहहरूले पनि चाहिँ तपाईँको चाहिँ मिलेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समाहित भएर अथवा कसरी हुन्छ एउटा चाहिँ तपाईँको युनिटी बनाएर अगाडि बढ्यो भने हामीले सबै पुरानालाई तिरस्कार गरेर चाहिँ तपाईँको यही नयाँ बालेन रविहरूलाई नै चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्छ। त्यो भयो भने र दुई तिहाईको चाहिँ तपाईँको दिन सकियो भने अन्य चाहिँ तपाईँको चाहिँ रबि लामिछानेले पनि केही गरौँ भनेर आएछन् क्या आउन चाहिँ। हेर्नुहोस्, त्यो हुटुटी चाहिँ देखिन्छ क्या, किन सुमना श्रेष्ठको हुटुटी हेर्दाखेरि होइन क्या ड्यासिङ छ क्या यिनीहरूको चाहिँ टिम चाहिँ।
तर सुन्नु न, होइन होइन होइन, उहाँहरूमा जस हुटुटी छ, पढे लेख्नुमा छ, एमआइटीमा पढ्नु भएको रहेछ नि त। मैले अस्ति अक्सफोर्ड कि हार्वर्ड भन्ने सोधेको थिएँ, तर एमआइटीमा पढ्नु भएको रहेछ होइन।
अनि हार्वर्ड भन्ने होइन।
जस उहाँहरू जस्तो व्यक्तिहरूले देशको लागि केही गर्नुपर्छ होइन, उहाँहरूले पनि त अन्तर्राष्ट्रिय स्तरमा जुनसुकै ठाउँमा काम पाउनु सक्ने मान्छे हो होइन।
तर यस्तो नि फेरि यो सुमना श्रेष्ठ र बालेन शाहको चाहिँ एउटै खालको केमिस्ट्री देखेँ कि मैले, नबोल्ने काम गर्ने,
नबोल्ने काम गर्ने, प्रतिक्रिया नदिने।
प्रतिक्रिया नदिने, हेर्नुहोस् लुइले आफ्नो काममा कटिबद्ध हुने होइन, प्रतिक्रिया नदिने के।
त्यही त,
अनि जनता जस्तै उनले बोले छैन नि, तर हामीले बोल्यौँ नि त, बोल्नुपर्छ र।
त्यही त।
अनि यस्ता यो त्यो ज्ञानबहादुर शाहीहरू जस्तो हो त्यो तपाईँको थुतुनो चलाएर यो थुतुनेहरू
कसले स्कर्टमा हेरेको छ कि होइन, कसले क्लिभेजमा हेरेको छ कि उहाँलाई मतलब छैन, आफ्नो काम गर्नु पाए पुग्यो।
मतलब छैन। हेर्नुहोस् त, हो काम गर्ने बिहान 8 देखि बेलुका 9 बजीसम्म बस्ने।
तर यत्रो त्यो होइन, एउटा छोरी मान्छेको पोसाकमाथि यत्रो कमेन्ट गर्दा पनि छोरी मान्छेहरू अरू बेला त बलात्कारी होस् त भन्दै नारा लाउँथे, अहिले त छैन भा।
होइन, यो त काठमाडौँका नेवार चाहिँ तपाईँको जातिहरूलाई म त आह्वान पनि गर्छु क्या। हेर्नुहोस्, म त भेट्न पनि जान्छु गुठी गुठीमा। तपाईँको छोरी चेलीले देशको चाहिँ तपाईँको शिर उच्च हुने गरी यसरी काम गरिरहँदाखेरि जुम्लाबाट काठमाडौँमा आएर डेरा गरेर तपाईँहरूकै सेन्टिमेन्टले फेरि जुम्ले गएर चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर फेरि काठमाडौँमा आएर डेरा जमाएर चाहिँ तपाईँको चाहिँ घर बनाएर बसेको एउटा सांसदले, ज्ञानबहादुर शाही नाम गरेको सांसदले तपाईँको छोरीचेलीलाई त्यस्तो धावा बोल्दाखेरि ड्रेसको सम्बन्धमा खोइ काठमाडौँको मान्छे त उत्रै उत्रै मरिसक्यो क्या यार, काठमाडौँको नेवार समुदाय त जुरुक्क उठ्न पर्दैन त्यो गुठी विद्याको जस्तो लहट्न पर्दैन, कस्तो कुरा हुन्छ, लहट्न पर्छ यहाँबाट।
डेरा होइन घर बनाएर
हेर्नुहोस्,
ती सबै फेरि कोही राप्रपामा छन्, कोही दुर्गा प्रसाद छन्, सब बाँडेका छन् क्या, कोही एमाले छन्।
अनि हेर्नुहोस् त, होइन यहाँ चाहिँ तपाईँको गुठीमाहरूमा गएर चाहिँ यो कुरा गर्ने हो भने चाहिँ तपाईँको सब एकजुट हुन्छन्। हेर्नुहोस्, यो सबैले हेर्नु पनि भ्याएर छ त्यो अन्तर्वार्ता, त्यो काटेर क्लिपहरू सट्ट चाहिँ हालिदिन पायो भने सबैको चाहिँ तपाईँको चाहिँ ग्रुप ग्रुपमा, अनि त्यसले एउटा चाहिँ तपाईँको चाहिँ ल्याउन पर्छ क्या। हेर्नुहोस्, त्यो मात्र अर्को टेलिभिजनमा गएर पनि बोलाएर छ भने यस्तै कुराहरू।
होइन, छोरी चेलीको पोसाकमाथि कमेन्ट गर्ने
हेर्नुहोस्, उहाँ खालि सुमना श्रेष्ठप्रतिको चाहिँ कटाक्ष छ।
हो र?
हेर्नुहोस्, अर्को टेलिभिजनमा गएर
छोरी चेलीको पोसाकमाथि कमेन्ट गर्ने भने त कुदृष्टि राख्ने बराबर भएन भने।
हो, त्यो त चाहिँ तपाईँको चाहिँ कुदृष्टिकै कुरा आउँछ त्यहाँ। हेर्नुहोस्, अनि यहाँ चाहिँ तपाईँको कालो कपडा लाएर आँखामा पट्टी बाँधेर चाहिँ तपाईँको चाहिँ आशय करणी भने के त? आशय करणी भनेर चाहिँ यहाँ आन्दोलन गरे नि माइती घरमा बलात्कारी होस् त भनेर। अहिले कति सेकेन्ड चाहिँ तपाईँको भन्दा बढी महिलालाई आँखा जुधाएर हेर्न पनि मिल्दैन, 3 सेकेन्ड हो।
3 सेकेन्ड, 3 सेकेन्ड कतिभन्दा बेसी हेर्न पाइँदैन।
अनि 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 हेर्नुहोस् त, अनि त्यो महिलाको स्कर्ट हेऱ्यो भने के हो त्यो? आशय करणी जस्तो भएन त्यो, त्यो त ठ्याक्कै आशय करणीको लाग्छ।
स्कर्ट हेर्ने भने के हो? थाहै हेर्ने भने होइन, त्यो आशयकरणी भएन। मान्छेको चाहिँ तपाईँको चोली हेर्ने होइन, स्कर्ट हेर्ने भने के हो?
के लगाएको छ भन्ने विषयमा पनि कस्तो क्या मान्छेको बौद्धिकता, बौद्धिक
अनि हो, त्यस कारणले गर्दाखेरि यसमा त चाहिँ तपाईँको चाहिँ यो आकर्षित हुन्छ। हेर्नुहोस् फौजदारी कानुन
होइन, मान्छेको बौद्धिकता कपडाले डिफाइन गर्छ र भने क्या। म यिनीहरूको सोच देखेर भन्यो भने त विदेशीको एजेन्ट भन्छन् होइन। दौरा सुरुवाल लाए पछाडि चाहिँ होइन, कसले पो भन्दै थियो के अरे दुर्गा प्रसादले भन्दै थियो बिचरा, दौरा सुरुवाल लाएर राज संस्था आउने के हुने भयो, म 200 जोड दौरा सुरुवाल लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो क्या।
अरू त
अनि दौरा सुरुवाल लगाएको छ, ढकमक्क परेको छ, अनि बेलुका भएपछि भट्टी छिराएको छ क्या, भट्टी छिराएको छ, छोरी चेलीको माथि कमेन्ट यस्तो नकारात्मक गरेको छ।
भट्टी चिरिएको छ हेर्नु।
मैले देखिरहेको छु यो आन्दोलनमा आउने एक दुईजना मान्छे, तपाईँले नाम लिन्न, उहाँहरू काठमाडौँको भट्टी नचारेको कुनै भट्टी रहन्छ, राजा आऊ देश बचाऊ भन्ने, राति भएपछि भट्टी चार्ने, कस्तो अचम्म हो कि होइन?
छैन छैन, हेत्तेरिका कति त्यो हो।
ल भन्नु न, मैले झुटो कुरा बोलेँ भने मलाई हाल्दै हुन्छ केस।
एक्ज्याक्टली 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 हो, एक्ज्याक्टली। मैले पनि धेरै ठाउँमा देखाएँ
म एक दिन फुत्त छिरेको त त्यहीँ भेटिरह भने, बस बस बाउ बस बस भन्छ। अब
त्यो छ। हेर्नुहोस्, अनि के रहेछ यो दौरा सुरुवाल भन्ने चाहिँ के रहेछ भन्दा हाम्रो राष्ट्रिय पोसाक हो। तर नेताहरूले के बनायो भन्दा दौरा सुरुवाल भनेको चाहिँ यो त्यो होइन, यो ठग्ने लाइसेन्स रहेछ क्या।
लाज ढाक्ने लङ्गौटी रहेछ के
हेर्नुहोस्, दौरा सुरुवाल लगाइसके पछाडि ओहो भन्ने भयो नि त, राष्ट्रवादी भन्ने भयो, त्यही आवरणमा चाहिँ ठग्ने के, लुट्ने, भ्रष्टाचार गर्ने। हेर्नुहोस्, गर्न हुने काम सबै त्यहीबाट गर्ने। तर दुर्गा प्रसादले भनेको कुरो 100% सही हो क्या। उनले प्रष्ट भनेका छन् कि ज्ञानबहादुर शाहले त मुख तोडको जवाफ दिएका छन् कि दुर्गा प्रसादले, यिनी त मुख देखाएर हिँड्न पनि लाज हुनुपर्ने हो।
हो र
दुर्गा प्रसादको त्यो कुरा सुनिसके पछाडि गणतन्त्रको भत्ता खाने, अनि चाहिँ तपाईँको चाहिँ होइन राजा चाहियो भने सडकमा जाने, अनि रविले पिट्यो राज्यले पिट्यो भने पिटिहाल्छन् राज्यले। हेर्नुहोस्,
त्यो लिङ्गदेनको बारेमा मैले त्यही भनेको
होइन अहिले ज्ञानेन्द्र शाही गृहमन्त्री भएर रबि लामिछाने सडकमा आए के हुन्थ्यो? उनले चाहिँ तपाईँको चाहिँ खटाउनु पर्दैन प्रहरी।
होइन। राष्ट्र पनि त्यसरी आन्दोलनमा गयो भने त तिनीहरू पनि विरोध गरिन्छ सर होइन।
अनि होइन यस्तो होइन न, आन्दोलनमा जान हुन्छ तर शान्तिपूर्ण हुन पर्यो, क्रिएटिभ हुन पर्यो।
त्यसरी आन्दोलनमा गएर जनतालाई दुःख दिनु खत्तमै हो क्या, शान्तिपूर्ण पनि हो।
तर यस्तो चाहिँ प्रहरीलाई पिटेर त्यो डिभाइडरहरू तोडफोड गरेर बालेनको चाहिँ तपाईँको त्यत्रो सहर हरियाली बनाएको सहर फोहोर बनाएर बालेन शाहले त्यो कार्यालयमै गएर क्या सेनामेना पठाएर थुतेर ल्याएर त्यहाँ सफा गरेर लाउनुपर्छ क्या नेतालाई, ठुलै नेतालाई।
बालेन शाहले यो काठमाडौँ महानगरपालिका चाहिँ निषेधित क्षेत्र बनाइदिनु पऱ्यो क्या। अब यो गृहमन्त्रीले बनायो, गृहमन्त्रीलाई चाहिँ राजनीतिक आरोप लाउँछन् होइन, तर बालेन शाहले चाहिँ यो काठमाडौँ महानगरपालिकाभित्र तिमीहरू कसैले विरोध गर्न पाउँदैनौ भन्नु।
हो भन्दै भने यिनीहरू चाहिँ तपाईँको चाहिँ बालेन शाहको ल विरोध गर त।
कुन चाहिँको विरोध गरेर मेयर बनायो होला बालेन शाह?
अनि हो, अनि त्यसै गर्दाखेरि अनि बालेन शाहले एक ढुङ्गा हानेनन्, हेर्नुहोस्, एक लट्ठी पनि प्रहरीलाई हानेनन्, कोही आन्दोलन जान परेन, हेर्नुहोस्, टायर बाल्न पनि परेन, रेलिङ भाँच्न पनि परेन, कसैलाई मुर्दाबाद पनि भनेनन्, कसैलाई जिन्दाबाद पनि भनेनन्।
एकछिन है, होइन कहाँ आन्दोलन गरेर कहाँ ढुङ्गा हानेर मेयर बनायो त बालेन शाह? कहीँ आन्दोलनमा गए, कहीँ आन्दोलनमा गए, टायर बाले
एक्कासी चाहिँ तपाईँको जनताले उनलाई पत्याइदिए। हेर्नुहोस्, नेता भनेको चाहिँ हुने बिरुवाको चिल्लो भात यसरी उम्रिन्छ नेता भनेको।
होइन। प्रोटेस्टको चाहिँ होइन एउटा डिफ्रेन्ट
त्यही कारण बालेन शाहले त्यो गर्नै पर्छ।
होइन, प्रोटेस्ट गर्न पाइन्छ।
अब यो हो
सुन्नु न, गणतन्त्रको एउटा सुन्दर ऊ चाहिँ प्रोटेस्ट हो होइन, किन त्यो चाहिँ परिकल्पना होला गणतन्त्रको होइन। त्यो प्रोटेस्ट पनि सही ढङ्गले गर्नु पऱ्यो र सही ठाउँमा गर्नु पऱ्यो। अब जहिले जहाँ मन लाग्यो, अस्ति कम दुःख पाइयो सर, 2 घन्टा लाग्यो भने त्यो बल्खुबाट यहाँ आउन।
कहाँ एउटा चाहिँ तपाईँको राजावादी नै रहेछ। हेर्नुहोस्, आक्रोश पोखिरहेको थियो कमेन्टमा, म पनि राजावादी नै हो, तर म त्यहाँ यो चाहिँ तपाईँको चाहिँ राप्रपाको आन्दोलन क्रममा उनलाई जान पर्ने यो के अरे ग्रान्डी हस्पिटल रहेछ, हेर्नुहोस्, बिरामी भेट्नलाई। त्यहाँबाट त्यहाँ पुग्नलाई 2 घन्टा 2.5 घन्टा लाग्यो अरे। हेर्नुहोस्, आन्दोलन गर्दाखेरि उता बिरामी चाहिँ तपाईँको छटपटाएर बसिरहेछ, म आफै राजावादी हो तर यस्तो आन्दोलन चाहिँ तपाईँ म घोर विरोध गर्दछु भनेर भनिरहेको थिएँ।
हो त, कम दुःख पाउने भने क्या। अब अस्ति ढुङ्गा हानेर हामी मन्त्री भएको भन्ने योगेश भट्टराईहरू होइन, अनि गगन थापाहरू, तिनै चाहिँ गलत गरे भनेर हामी चाहिँ नयाँलाई सपोर्ट गर्ने हो नि त। अनि नयाँ पनि ढुङ्गा हानेर आन्दोलनै गर्ने कल्चर विकसित गऱ्यो भने त अनि के नयाँ भयो त?
अनि यस्तो गर्न पर्यो, अब चाहिँ के गर्नु पर्यो, बालेन शाहले के गर्नु पर्यो भने तपाईँले भनेको कुरा एकदम राइट हो, यो चाहिँ हामीले उहाँलाई सम्झाउनु नै पर्छ। यो रिङ रोडभरि कोही पनि आन्दोलन गर्न नदिने,
Ring road, inside ring road no protest.
हो, रिङ रोड बाहिर एउटा छुट्टै चौर बनाउने, खुला मञ्च टाइपको हो
अनि के भन्छ, दुर्गा प्रसादलाई खेदे होइन बल्खुमा, दुर्गा प्रसादलाई काठमाडौँ छिर्न नदिए होइन, अनि यिनलाई चाहिँ किन दिएको त?
त, बल्खुमै राखेको किन छिर्न दिने? त्यस कारण यिनीहरूलाई के गर्नु पर्यो भन्दा यो के अरे त्यो दक्षिणकाली साइडतिर के हो, दक्षिणकाली अथवा चाहिँ नागढुङ्गाभन्दा तलतिर साइडतिर एउटा ठाउँ बनाइदिनु पर्यो।
नागढुङ्गा त्यो त चोबारमा छ नि, चोबारमा ठुलो डालै छ।
चोबारमा हो, चोबारको त्यो चौरमा हेर्नुहोस्, त्यो चोबारको चौरतिर ठाउँ बनाइदिनु पर्यो। अनि आन्दोलन गर्ने हो भने त्यहीँ गएर गर, हेर्नुहोस्, तर रिङ रोडभित्र छिर्न नदिनु भनेर बालेन शाहले नियम बनाउनु पर्यो।
त्यो गऱ्यो भने बालेन शाहको चाहिँ कसैले विरोध गर्छ हेर्नु त, त्यसो पार्टी नै सिद्धिन्छ। जसले बालेनको विरोध गर्छ त्यो पार्टी नै सिद्धिन्छ, कोल्याप्स हुन्छ। हेर्नुहोस्, यो चाहिँ बालेन शाहको कानमा पुग्नुपर्छ है, उनले गर्छन्, यो गर्छन् पनि, गर्नै पर्यो
गर्नु पऱ्यो कि यो, किनभने उनले बत्ती टाँग्छन्, हेर्नुहोस् है राति कति राम्रो झिलिमिली बत्ती टाँग्छन्, उनले बिरुवा रोप्छन्, गमला राख्छन्, सबै तोडफोड हुन्छ।
हो। अनि बालेन शाहले त्यत्रो दुःख गरेर हेर्नुहोस् अहिले खोला सफा गरेका छन्, यिनीहरू आन्दोलन गर्छन्, सबै खोलामा चाहिँ तपाईँको फोहोर झन्डा सन्डा फालेर हैरान।
अनि संसद
उता रोड सफा गरिरहेछन्, बिहान बिहान बिहानै चाहिँ तपाईँको ट्याङ्करमा पानीले रोड सफा गरिरहेछ, दुबो चाहिँ तपाईँको लगाइरहेछन्, पोल पोलमा बत्ती हालेका छन्, सिसी क्यामेरा छ, यी सबै तोडफोड गर्ने। अनि बालेन शाह चाहिँ बना बनाइ गर्ने, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ एक थान चाहिँ राजा बनाउनु ल्याउनु अथवा एकजनालाई मान्छेलाई चाहिँ मन्त्री बनाउनु निमित्त, प्रधानमन्त्री बनाउनु निमित्त अनि बालेन शाहको नगरलाई फोहोर बनाउने।
बेला बेला आउने भत्काइदिने।
बालेन शाहले तुरुन्त एक्सन लिनुपर्छ। अब यो पहिलोपटक चाहिँ गरिहाले, सफा मात्रै गर्न लाउने, अब चाहिँ फेरि अर्को चाहिँ स्ट्याटस लेखेर अथवा एउटा चाहिँ तपाईँको चाहिँ कानुन पास गरेर महानगरपालिकाभित्र कुनै पनि ठाउँमा रिङ रोडभित्रै चाहिँ तपाईँको चाहिँ आन्दोलनको कुनै पनि कार्यक्रम गर्न नपाउने भन्ने, आन्दोलन गर्न लागि जान्छ चोभारमा। हेर्नुहोस्, चोभारमा छुट्याइदियो, किनभने त्यहाँ ठुलो बस्ती पनि छैन, यहाँ त सबैलाई असर गर्छ नि, अस्त व्यस्त हुन्छ, सरकारी कार्यालय सबै छ, प्रशासनिक कार्यालय सबै यहीँ छ।
त्यहाँ तिन कुनेको चौर छ, भक्तपुरमा सल्लाहघारीको चौर छ, त्यहाँ गर होइन।
होइन, भक्तपुरको हो त्यो पनि हुन्छ, चोभार पनि हुन्छ, भक्तपुरको सल्लाहहरूको त्यो 99 रोपनी, तिन गुणे हुँदैन, यो रिङ रोडभित्र दिनै हुँदैन।
तिन कुनेकोमा पनि छ बरु होइन,
भक्तपुरको 3 गुणे जुन छ 99 रोपनीको, हेर्नुहोस् हो, त्यहाँ गएर, त्यहाँ भने कम्पाउन्ड पनि छ, प्रहरीलाई केही गरिहाल्ने पिट्न पनि सजिलो हुन्छ, कम्पाउन्ड छेकेर ढोका लाएर हेर्नु, दायाँ गरेन ड्याङ्गै क्या हानिहाल्ने।
त्यहाँ गर न।
हेर्नुहोस्, भाग्न नपर्ने हिसाबले होइन, यिनीहरू के भयो भने यो खेलो बेस हो क्या, खालि यही गरेर चाहिँ जनतालाई।
भने सधैँ सधैँ भनौँ न, अब रेल होइन सुन न, अब जस्तो संस्कार त्यही बस्यो नि त। जस्तो हिजो एमाले पनि रेलिङ भाँचेरै राजनीति गर्यो होइन, काङ्ग्रेसले पनि ढुङ्गा हानेर राजनीति गर्यो, टायर बालेरै होइन, कोहीले प्रहरीको मुखमा आगो झोसेर राजनीति गरे। त्यही संस्कार हामीले हाम्रो भावी पुस्तालाई पासन गर्ने हो त भने क्या मूल प्रश्न यो हो क्या, त्यही संस्कार हामी सिकाइरहने हो त भन्ने कुरा क्या।
हो, त्यही भएर हामीले रवि लामिछाने र बालेन शाहबाट पृथक खोजेको कुरा, रवि लामिछानेले आन्दोलन नगरिकन यो ठाउँमा आइपुग्यो, त्यो पनि पृथक भयो।
बालन शाहले पनि गरेन,
बालेन शाहले एउटा ढुङ्गा पनि नहानिकन यो ठाउँमा पुगे, यो पनि पृथक भयो। हेर्नुहोस्, न टायर बाले न आन्दोलन, कहीँ पनि चाहिँ उनले चाहिँ विध्वंस गराए। उल्टो के भनेको छन् उनले भन्दा म संस्कृति बचाउँछु भनेका छन्, बचाइरहेको छन्। बाटोमा हेर्नु त्यो फल्चाहरू, कुन दिनले त्यो फल्चा पनि आगो लाउँछन् क्या, त्यही कारण त यहाँ लहटिहाल्नुपर्छ यो आन्दोलनकारीहरूलाई, यो रिङ रोडबाट बाहिर लहट्नुपर्छ। त्यही तोडफोड गर्छन् उनीहरूले, त्यो फल्चाकै माथिको टायल झिकेर हान्छन् प्रहरीलाई। हेर्नुहोस्, यस्तो हरामीहरू छ नि त।
इँटा उकाउँदो रहेछ भने तपाईँको छ नि त्यो एउटा केस ज्याबल जस्तो लिएर आउँदो रहेछन् होइन, अनि त्यो यस्तो यस्तो गरेर त्यो इँटा उकाएर अनि प्रहरीलाई हान्ने त्यसले
मोजा टायल उक्काएर हेर्नु नि त बाटोको सबै हो, इँटाहरू त्यो मोजा टायल हुन्छ नि अहिले बालेन शाहले त्यो राखेको नयाँ मोजा टायल, तल मोजाको टायल भन्दो रहेछ त्यसलाई, त्यो सबै उप्काएर चाहिँ तपाईँ केही छैन, त्यो चाहिँ तपाईँको सिंहदरबार अगाडि पनि।
त्यो टायल होइन के प्रहरीले हान्ने। अनि कहिलेसम्म बनाइराख्ने उसले बालेन शाहले?
अनि त्यहाँ त्यो सबै क्षतिपूर्ति तिर्न लाएर पार्टीको अध्यक्ष, प्रवक्ता, केन्द्रीय चाहिँ तपाईँको त्यो समितिको हो, अरूलाई बोलाउनु हुँदैन क्या कार्यकर्तालाई, यो सबै चाहिँ अनिवार्य हाजिर हुन पर्ने, त्यो टाल्न पर्ने भनेर सबैलाई चाहिँ तपाईँ घोडा धसाएर चाहिँ तपाईँको 12 बजेको घाममा चिटिटी पसिना छुट्ने गरी त्यहाँ बनाउन लाउनुपर्छ क्या, त्यो सफा गर्न लाउनुपर्छ।
होइन, प्रोटेस्ट सम्मेलन त हुँदो रहेछ, भारतमा पनि हुँदो रहेछ क्या, तर यस्तो चाहिँ देखिनँ क्या सर मैले, यो आफ्नै आफ्नै देशको सम्पत्ति त्यो विध्वंस बनाउने चाहिँ मैले देखिनँ क्या त्यहाँ पनि त्यो।
त्यही भएर जङ्गबहादुर जिउँदो जङ्गबहादुर भनेको अब अहिले बाँकी रहेको त्यही बाले नै हो। हेर्नुहोस्, बाले नै चाहिँ तपाईँको पार्टीको नेतृत्व गरेर आएर रवि बालेन गोपी हमाल भएर र उनले चाहिँ कानुनै परिवर्तन गरेर जङ्गबहादुरको स्टाइलमा ड्याङका ड्याङ निडे ठोक्यो भने चाहिँ यो देश बन्छ नै। हेर्नुहोस्, कोही विदेशी नै पर्दैन, विदेश गएको पनि फर्केरै आउँछन् ल, त्यति भयो भने चाहिँ।
सुन्नु न, त्यो त
किनभने आजसम्म के गर्यो भन्दा यो धोबी खोला अहिले हेरिरहेको छौँ नि हामीले, चाहिँ तपाईँ आश्चर्यचकित बनाएको छन् क्या धोबी खोला सफा गरेर चिटिक्क हेर्नु त।
आश्चर्यचकित त छैन, बिचरा बालेनले मान्छे लगाएर त्यो सफा गरिरहेछन्, अब ढल लगेर सबै के गर्ने, सफा भन्दा पनि झारपात घाँसहरू निकालेका छन् एटलिस्ट योपालि चाहिँ अलि
होइन, जे होस् चाहिँ त सफा त भएको छ नि, होइन भन्नु त हो, झारपातहरू सबै गरेका छन्। त्यति मात्र होइन, त्यहाँको हेर्नु त त्यो भित्रको चाहिँ काम गर्ने महिलाहरूको हिजो चाहिँ सानो बाइट आएको थियो, उहाँहरूले भन्नुभएको थियो यो खोलाको चाहिँ हामीलाई साह्रै माया लाग्छ, किन भन्दा हामीले सफा गरेका छौँ, भित्र हात हालेर हिरा छाने हातरी छानेका छौँ हामीले, भित्र हात हालेर पुरै यो खोलाको चाहिँ साह्रै माया लाग्छ हामीलाई भनेर त्यो एकजना महिलाले चाहिँ तपाईँको बोल्नु भएको छ हो।
हो र कल कल पानी बग्दैदेखि त सर कस्तो हुन्थ्यो होला।
अनि त्यहाँदेखि अब यसको लागि चाहिँ एउटा के गर्न सकिन्छ रहेछ भन्दा त्यो यो पशुपति नाथको मन्दिरभन्दा अलिक माथितिर लगेर एउटा ठुलो चाहिँ तपाईँको चाहिँ मोटर के राखेर क्या बोरिङ भनेर धसाएर क्या दुई तिनवटा बोरिङ धसाएर त्यो पानी चाहिँ त्यहाँ खोलामा पठाउन पाइयो भने र त्यो कन्टिन्यू गर्न सकियो भने चाहिँ बागमतीलाई चाहिँ तपाईँको चाहिँ अर्को रूपमा फर्काउन पनि सकिने रहेछ। हेर्नुहोस्, त्यो भयो भने चाहिँ के हेर्नुहोस्, अथवा के गर्ने भन्दा ठुलो ड्याम साइड जस्तो बनाउने।
होइन सर, यो ढल छ नि, ढल मिसाउने होइन, ढल मिसाउनै ब्यान्ड नगरिकन त त्यो जे गरे पनि हुने सर।
होइन यो त ढलको त यस्तो छ नि, ढलको त यो पिच रोडको छेउछेउबाट अर्को ढल राख्नै पर्छ। हेर्नुहोस्, छेउछेउबाट ढल राख्ने, त्यो खोलामा ढल मिसाउनु नदिने त गर्नै पर्छ, होइन भने त यो सम्भावनै छैन।
सिधै मिसाइरहेको छ ढल होइन।
यहाँ पनि सिधै मिसाइरहेछ। अनि त्यसपछि हो सिद्ध्यायो।
यो त सभ्यता हो क्या, यो खोलाले हामीलाई जन्मायो, हामीले खोला सिद्ध्यायौँ क्या।
हेर्नुहोस् संसारमा हेर्नुहोस् त, अरू देशमा यस्तै खोला प्रयोग गरेर पर्यटकहरू त्यत्रो डुङ्गा चलाएर अनेक गरिरहेछन्, अनि डुङ्गै चलाउन सक्ने स्थिति छ हेर्नुहोस्।
ठिकै छ। यहाँ डुङ्गा चलाउन सकिन्छ भने
तर के गर्नुहुन्छ अब यस्तो छ, तर कमसेकम संस्कार हो, संस्कार चाहिँ
यहाँ त्यो बागमतीमा डुङ्गा चलाउन सके कति राम्रो हुन्छ। त्यो केपी ओलीको पानी जहाज कम्पनी खोल्ने जति पैसा छ नि, त्यो पैसा चाहिँ त्यो बागमतीमा हालेको भए डुङ्गा चलाउन मिल्थ्यो होला सर।
हेत्तेरिका पानी जाँचो कार्यालय खोल्ने अनि त्यो भ्यू टावर बनाउने पैसाले बागमतीमा हाले भए बागमतीले वर्षको एउटा भ्यू टावर बनाउने पैसा त पर्यटककै हिसाबले पनि चाहिँ आउँथ्यो। हेर्नुहोस्, त्यो फन पार्कमा जाने मान्छे यहाँ जाँदैन भने क्या हेर्नुहोस्।
मेलबर्नको मुटुबाट नि एउटा खोला बग्दो रहेछ क्या।
अनि कति देशमा कृत्रिम खोलाहरू छ हेर्नुहोस्,
खोइ त त्यहाँ त कृत्रिम खोलाहरू भयो भने त्यहाँ त खोइ त्यस्तो फोहोर त गरेको छैन
छैन, सबै छ नि त्यो त्यहाँका मान्छे। कस्ता कस्ता पुरानो सहरहरू छ, काठमाडौँभन्दा पुरानो सहर छ नि विदेशमा पनि, तर सहरकै बिचबाट हेर्नुहोस् त पोर्चुगलतिर होइन, तपाईँको चाहिँ सहरकै बिचबाट चाहिँ तपाईँको चाहिँ उ गरिरहेछ हेर्नुहोस्, खोलाहरू चाहिँ कृत्रिम खोलाहरू बगाइरहेछ।
छ नि। वेल के कुराहरू अब
त्यसैले बालेन शाहले सुरुवात गरेका छन्, त्यही हामीले एप्रिसिएट गरिरहेछौँ। बालेन जस्तो निडर हक्की चाहिँ चाहियो कि यत्तिको हक्की चाहिँ हेर्नु थुतुनो चलाउनु पर्दो रहेछ त।
बालेन चाहिँ दुई
खै कहिले थुतुनो चलाएर देखाएको छैन हामीले बालेन शाहले आजसम्म, खै कहिले दिएको छैन।
खोइ रियाक्सन दिए कहिले छैन, जसले जेसुकै भनौँ
2 वर्ष भयो अझसम्म एउटा अन्तर्वार्ता थाहा छैन हामीलाई टेलिभिजनमा।
उहाँले दिन्न भन्नुभएको छ त।
अनि म अन्तर्वार्ता दिन्न भन्नुभएको छ, कसैले लिने कोसिस गरेर पनि गर्न सकेको छैन। हेर्नुहोस्, म काम गरेर देखाउने हो, म खादामाला पनि लाउन्न, अन्तर्वार्ता पनि दिन्न भन्नुभएको छ। कसैले चाहिँ तपाईँ ऋषि धमलाले समेत सकेको छैन। ल भन्नु त, कसैले नसकेको अन्तर्वार्ता पनि ऋषि धमलाले लिन सक्छ भन्ने मान्यता छ यहाँ हेर्नुहोस्। तर ऋषि धमलाले पनि लिन सकेका छैन उनीसँग। भनिसके पछाडि उनी आफ्नो काममा कमसेकम चाहिँ तपाईँको प्रतिबद्ध छन्, उनी रिजल्ट निकाल्ने हिसाबले लागेका छन् र उनले चाहिँ तपाईँको मिडिया फ्रेन्डली लेखेको छैनन्। अब उनले गरेका कामले हामीले बोलिदिएका छौँ, त्यो भइगयो त। हेर्नु किन उनले नै बोल्नु पऱ्यो क्या?
ठिकै छ, केही भएन, जसले बोल्दै पनि आखिर राम्रो कामको प्रचारै गर्ने हो होइन, उनले गरिरहेछन्
अनि राम्रो काम प्रशंसा गर्नु परेन। अनि तर अरूहरूको हेर्नु न, यो ज्ञानबहादुरहरूको चाहिँ थुतुनो बजा देख्दाखेरि अनि चाहिँ चिटी कन्थीले तातेर बोल्न मन लाग्छ उनका।
होइन। उनले पनि गरिबहरूलाई बचाउँदा त हामीले आलोचना गरेकै हो होइन, गरिबलाई नबचाइकन सहरलाई बचाउँदाखेरि त हामीले उहाँको सम्मान नै गर्छौँ, छाती होइन चौडा पारेर उहाँलाई सम्मान गर्छौँ।
हो
एउटा कुरा क्या, तपाईँले ज्योतिषको कुरा गर्नुभयो, मलाई फेरि जोड्न मन लाग्यो, अहिलेदेखि मनमा खड्किरहेको छ कि नेपालको इतिहासमा अहिलेसम्म पनि के 7 साल यता त तपाईँको भएकै छैन, 5 वर्ष कोही प्रधानमन्त्री, 4 वर्षसम्म भएर एकचोटि कीर्तिनिधि विष्ट कि को एकजना 4 वर्षसम्म भए, सरी कीर्तिनिधि विष्ट नै जस्तो लाग्छ मलाई, उनले नै भनेको होइन। तर 5 वर्ष कोही प्रधानमन्त्री भएको छैन। 5 वर्ष प्रधानमन्त्री भयो भने देशलाई नै अनिष्ट हुन्छ भन्नुभएको छ क्या तपाईँको वरिष्ठ ज्योतिषी अङ्गिरस बाजेले होइन। त्यो हिसाबले त यो नेपालमा त कहिले स्थायित्व नआउने भयो कि सर।
अनि त्यो चाहिँ
फेरि होला जस्तो पनि देखिएन क्या। अब हेर्नु न, उहाँ त्यो काङ्ग्रेसकै एकजना सांसदको डाक्टर केसीसँग इन्टरभ्यू हेर्दै थिएँ, अनि हामीले त उहाँलाई दिनै पऱ्यो त, त्यो त नियमअनुसार हो। 15 महिना भए पनि माधव नेपालको पालो थियो, माधव नेपाललाई त दिनै पर्ने थियो त प्रधानमन्त्री भन्छन् क्या। ए बाबा 10 सिट ल्याएको छ, राष्ट्रिय पार्टी बन्न पाएको छैन, अनि माधव नेपाललाई प्रधानमन्त्री बनाएपछि अनि देश के कहाँ जान्छ भने क्या,
हो त्यही भएर एउटा परिवर्तन आवश्यकता छ। त्यसको नेतृत्व भनेको चाहिँ बालेन रविहरूले गर्नुपर्छ। यही नेतृत्वबाट त केपी शर्मा ओली मुस्किलले 42 महिना भयो, 3.5 वर्ष, 5 वर्ष त उनी पनि पुग्न सकेन हेर्नुहोस् होइन।
कोही सक्दैन अरे कि।
तपाईँको हामीलाई आशा थियो पार्टी एक भयो, अब त 5 वर्ष हान्लान् भन्ने आश थियो, जनताले त्यही हिसाबले भोट पनि दिए। तर के गर्नुहुन्छ, टावरै टावर, गेटै गेट, शालिगै शालिगमा चाहिँ तपाईँको देश सक्यो। हेर्नुहोस्, अहिले यो अर्थतन्त्रको प्रभाव देखियो नि त्यही कारणले हो। अनुत्पादक क्षेत्रमा सबै पैसा गयो, प्लट चाहिँ तपाईँको चाहिँ यस्ता यस्ता चाहिँ संरचनाहरूमा हेर्नु न, मुख्यमन्त्रीको लागि चाहिँ बस्ने ठाउँ आवास क्षेत्र भनियो, संसद भवन भनियो, सिंहदरबारभित्र सर्वोच्चको त्यत्रो भवन भनियो हेर्नुहोस्, मन्त्री क्वार्टरहरू भैँसीपाटीको भनियो हेर्नुहोस्, भ्यू टावर भनियो, गेट भनियो, नगरपालिकाका भवनहरू भनियो होइन, अनि प्रदेश मुख्यमन्त्रीको कार्यालय बनियो, प्रदेश प्रमुखको कार्यालय बनियो हेर्नुहोस् है।
प्लटिङमा गयो, दाम हुन्छ फेरि यस्तो क्या सर, सुन्नु सुन्नु, यस्तो क्या, भारतमा पनि दिन त दिँदो रहेछ ठेक्का होइन, सर्टेन कम्पनीजहरूलाई त्यहाँबाट कमिसन पनि लिँदो रहेछ। त्यहाँ चाहिँ प्रोजेक्ट कम्प्लिसन हुन्छ क्या।
हामी कहाँ चाहिँ प्रोजेक्ट कम्प्लिसन के भने लोनमा बनेको र त्यो ब्याज तिर्नुपर्ने चाहिँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ प्रोजेक्ट कम्प्लिसन भयो, त्यो बाहेक अरू सबै प्रोजेक्ट अलपत्र छन्।
अलपत्र हेर्नुहोस्, कुनै पनि कम्प्लिट हुन सकेको छैन।
खोइ त यो न संसद भवन बन्यो न त त्यो एउटा मुख्यमन्त्री निवास चाहिँ एकदम चाँडो बन्यो, फेरि त्यो चाहिँ कहाँबाट बन्यो थाहा छैन,
हो, त्यो चाहिँ अलिक होइन केपी शर्मा ओलीको पालामा शिलान्यास भएको हो।
नत्र अधिकांश तपाईँको प्रोजेक्ट कम्प्लिसन छैन, प्रोजेक्टै नबनाइकन हाम
सबै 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 चाहिँ तपाईँ हेर्नु न, पुल भने पुल त्यस्तै छ, बाटो भने बाटो त्यस्तै छ, पिच गरेको ठाउँमा भित्र धुलै छ, बाहिर बाहिर पिच हानेर चाहिँ मान्छेले मान्द्रो जस्तो गारेर यहाँ छ, बेरेर चाहिँ तपाईँको देखाएको छ।
सब अलपत्र छैनन्। आज पोखरा जान सक्ने अवस्था छैन, नारायणघाट जान सकिन्छ, नारायणघाट पुग्न सक्ने अवस्था छैन, बुटोल पुग्न सक्ने अवस्था छैन,
नाराबाट बुटोल पुग्न सक्दैन, हेर्नु सानो सानो गाडी त्यही खाल्टोमा चाहिँ
नारायणघाट नै पुग्न सक्दैन नि। यहीँ तपाईँको अहिले के भन्छ यो उसमा पुग्न सकिँदैन, नौबिसे पुग्न सकिँदैन, कम बिजोग छ।
त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब नयाँ नेतृत्व आवश्यकता छ। थुतुनो बजाउने होइन, थुतुनो बजाउनेलाई बहिष्कार गरौँ, थुतुनो नबजाइकन काम झ्याम झ्याम बजाउने बालेन रविहरूलाई समर्थन गरौँ। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ अलिकति काँचुली पेर्छ कि भन्ने आशा गर्न सकिन्छ।
हस्।
ज्योतिषीले पनि 81 सालभरि चाहिँ कार्तिक महिनासम्म 6 महिना रहेछ अझै के सङ्कट, कार्तिक महिनासम्म चाहिँ सङ्कट छ, त्यस पछाडि बिस्तारै हलाउँदै जान्छ भन्नुभएको छ। त्यो ज्योतिष विद्यामा
भनेपछि कार्तिक महिनासम्म प्रधानमन्त्री प्रचण्ड नै बन्ने रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो। कार्तिक पछाडि मात्रै कोल्टे फेर्ने रहेछन्।
होइन होइन कार्तिक भित्रै चाहिँ उथल पुथल हुन्छ भनिसके पछाडि
उथल पुथल भने यस्तो हो, काङ्ग्रेस सत्तामा जान्छ, एमाले बाहिरिन्छ, उथल पुथल भइहाल्यो, एमाले एक दुई दिन सडक तताउँछ, अनि कार्तिक पछाडि देउवालाई सुम्पिन कर लाग्यो।
हो त्यो हुन्छ। त्यस पछाडि अब यो के परिस्थिति हुन्छ होइन, अब कसको चाहिँ तपाईँको पूर्वमा खाना लेखाएको छ, सबै ठगै हो, भात मारने हो सबै होइन, ब्रान्डेड ठगहरूले पनि देश चलाएपछि अब के गर्नुहुन्छ तपाईँ हामी हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि कमसेकम आशा गरौँ, अब आज नै इच्छा चाहिँ तपाईँ निराश चाहिँ भइ नहाल्नु, घचघच्याउँ चारैतिरबाट हेर्नुहोस्, कसैलाई पनि चाहिँ तपाईँको चाहिँ हनुमानै भनेर यास्मिन नहौँ, राम्रो गर्दा राम्रो भनौँ, नराम्रो गर्दा नराम्रो भन्न सकौँ होइन। र चाहिँ तपाईँको चाहिँ देशभित्र देश बाहिर भएकाहरूले पनि कमसेकम एकपटक चाहिँ हिजोका आफ्ना हजुरबाउको यो पार्टी, बाउको यो पार्टी भनेर छोरा पनि त्यो पार्टीमा लाग्ने भन्दा पनि हजुरबाउले चाहिँ विचार पुर्याएनछन्, बाउले पनि विचार पुर्याएनछन्, तर चाहिँ म चाहिँ विचारपूर्ण हिसाबले सुझबुझ पूर्ण हिसाबले चाहिँ पार्टी छान्छु, व्यक्ति चयन गर्छु पार्टीभित्रका पनि भन्ने हिसाबले अब सोच बदलौँ। हेर्नुहोस्, पार्टी बदल्नु नबदल्नु एउटा कुरा भयो, तर सोच बदल्नु, मत बदल्नु, सोच र मत बदल्नु भयो भने अवश्य नै तपाईँ हाम्रो चाहिँ जिन्दगी बदलिन्छ।
Thank you.
धन्यवाद, नमस्कार।